होइन, एउटा खाने जुन प्रवृत्ति छ, भिडियोहरू आइरहेको छ सामाजिक सञ्जालमा, एउटा प्लेटमा ग्रेभी खनाइएको छ अनि आधा भ्यागुता आधा माछा छटपटाइरहेछ है।
हजुर हजुर।
अनि त्यो चिजहरू सेवन गर्दा खाँदा भनौँ त्यो प्राणीले कस्तो हर्मोन रिलिज गर्छ त्यो डरले के, प्लेटमा छ तर ऊ जिउँदैछ तर खानालाई रेडी छ, प्राणीको पनि सेन्स हुन्छ, केमिकल रिलिज हुन्छ, हामीलाई पनि डर लाग्दा अर्कै खालको ढुकढुकी हुन्छ, अर्कै स्टेट अफ माइन्डमा हामी हुन्छौँ, हर्ष उल्लास र अर्कै कुरा रिलिज हुन्छ यो हर्मोन।
अँ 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 हो हो।
अनि चन्द्रमा होइन, यो मनुष्य जातक चन्द्रमा भन्छ, यसको टपिक पछि आउँछ।
अँ
सो यो केमिकल रिलिज अनि त्यहाँबाट आउने अरू बायोलोजिकल चेन्जेसहरूले चाहिँ यो यस्तो प्रकोपहरू निम्त्यायो जस्तो लाग्छ कि मलाई। त्यो अमानवता हुन्छ नि, मासु खाने प्राणीको छोटो हुन्छ है, अनि दाँतहरू हेर्नुहोस्, तपाईँको लोवर जा हामी रोटेट गर्न सक्छौँ, गाई भैँसीले पनि रोटेट गरिरहेको हुन्छ, हामी शाकाहारी प्राणी है।
अँ ए हजुर हजुर। अँ अँ ओहो।
हाम्रो शारीरिक संरचना हेर्नुहोस्, हामी 70 किलोमिटर पर आवर दौडिन सक्दैनौँ एउटा चितुवा जस्तो, त्यति लामो नङ्ग्रा पनि छैन।
अँ हजुर।
हामीलाई सामान्य तरकारी पनि आगोमा सेकाएर पगालेर पकाएर खानुपर्छ, त्यति नाजुक छ हाम्रो शरीर भने हामी त्यो रगत त्यो हिंसा प्रकृतिमै गएर दौडेर मारेर खान यत्तिकै पचाउन सक्छौँ भने खाउँ, वेदले त्यही भन्छ है।
पकाएर। अँ अँ अँ
शारीरिक उच्चारण गर्नुको एउटा लाभ पनि भनिदिन्छु।
रूपमा
यो अहिले विपदको टाइममा चाहिँ हामीले गुहार्ने भनेको शङ्कर भगवान्लाई हो होइन।
हजुर।
त्यो सङ्कट चाहिँ मोचनको लागि हनुमान चालिसा जप गर्न सकिन्छ, गणेश साधना भइहाल्यो है। अनि यो महामृत्युञ्जय मन्त्र चाहिँ एकदम फलदायी हुन्छ यस्तो बेलामा। यो यसरी छ, ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीय मामृतात्। यो मन्त्रको डेफिनेसन चाहिँ अब एक्सप्लेन गर्दा महादेवलाई पुकारिन्छ होइन, माथि पोइन्टबाट एउटा मलद्वारबाट आत्माको एक्जिट हुन्छ। अब नर्मल मान्छे छ, फेरि अर्को जन्म लिनु छ, त्यो खालको कर्म छ भने मलद्वारबाट आत्माले निष्कासन पाउँछ।
अच्छा।
र यदि सिद्धिहरू छ आफूसँग, योग ध्यान साधना गरेको छ, आफ्नो कार्मिक इसेन्सहरू कम्प्लिट भयो भने यहाँबाट रिलिज हुन्छ त्यो सोल। भनेको अब नो रिबर्थ, अब जन्म लिनु पर्दैन, तपाईँ वैकुण्ठ जानुहुन्छ, जहाँ तिनवटा गुणको कुरा गरिन्छ।
अँ अँ
शिवजीको त्रिशूल छ नि, त्यो तिनवटा नीति हो कि खास त्यो वेपन होइन, त्यो हतियार होइन।
अँ अँ ए नीति हो।
सात्विक, राजस्विक अनि तामसिक गुणहरू, यो तिनवटा गुणमा चाहिँ समस्त लोक चल्याएको छ। सो यो सात्विक, राजस्विक अनि तामसिक गुण मध्येमा सात्विक गुण चाहिँ वैकुण्ठ लोक, जहाँ विष्णु भगवान शेष शय्यामा सुत्नुहुन्छ है, आफ्नो मुद्रामा यो समस्त पृथ्वी जीवनहरू होल्ड गरेर त्यसको लालन पालन यसको विष्णुले यो स्टेटबाट दिने हो नि त, घाम एरेन्ज गर्ने होइन, खाना, वायु।
अँ
म कन्ट्रोभर्सियल बनाउन चाहन्न है, म केही कुरा भन्नु अगाडि त्यसको मेरो आफ्नो वे अफ इन्टरप्रिटेसन म बताउँछु।
जल
मैले पढे अनुसार, मैले थाहा पाए अनुसार, मैले सिके अनुसार यो अनलाइन पूजा होइन, कसैको नाममा गराइदिने पूजा, यो अलिकति शास्त्रले नभनेको कुराहरू हो कि।
अँ
किनभने पूजाको प्रोसेस पहिला थाहा पाउन जरुरी छ। पूजा के को लागि गरिन्छ, पूजाले काम कसरी गरिरहेछ, त्यो पूजा गर्दा, यज्ञ गर्दा, होम गर्दा आगो किन बलिरहेछ, पञ्चामृत किन चाहिरहेछ, होम किन गरिरह, स्वाहा किन भनिरहेको, अग्नि किन बालिरहेको है।
अँ अँ अँ
मन्त्रहरूले काम गर्दैन के।
अग्नि भनेको नेगेटिभ कुराहरू माइन्डमा पालिरहेछ भने रावणको त्यही भएर पतन भयो होइन, धर्ममा त्यही भनेको छ। रावण जस्तो परम शिव भक्त कोही पनि थिएन यो दुनियाँमा, ठुलो साइन्टिस्ट, परम ज्ञानी, तर उसले इग्नोर गर्यो एक दुईवटा कुरा, अनि त्यसकै लागि उसको
पतन भयो।
पतन भयो। सो ज्ञान एउटा लेभलमा, स्पिरिचुअलिटी एउटा लेभलमा, अनि डेली लाइफ, यो तिनटै कुरालाई ब्यालेन्स गर्न सिकाउँछ कि भन्ने उसमा चाहिँ जातपात बन्यो
योगा ध्यान
फेरि यो जातीयताकै विषयमा सर, यसमा फेरि छुवाछुतको कहाँबाट सुरु भयो त?
है।
फेरि यो त उहाँले त जनरेट गरेको होइन होला।
यो मान्छे भ्रमित भयो सर एउटा टाइममा।
अँ यो एकदमै इम्पोर्टेन्ट प्रश्न सर यो, होइन?
मान्छे हेर्नु अहिले धेरै भ्रमित अवस्थामा छिरहेको। एउटा कुरा भनिहालौँ, वेदमा या हाम्रो धर्मशास्त्रमा जहाँ कहीँ पनि के लेखाएको छ भने जन्मले एउटा थर पाउँछ मान्छेले होइन, तर कर्मले डिसाइड गर्छ कि तपाईँको आइडेन्टिटी के हो। तपाईँ मर्ने बेला कसैले सोध्नेवाला छैन कसको घरमा जन्मेको थियो। तपाईँ मर्ने बेलामा त्यो इम्पोर्टेन्ट छ तपाईँले के गर्नुभएको थियो। विभिन्न विष्णु अवतार, शिव अवतारहरू यो धर्मग्रन्थमा उल्लेख छ नि, परशुराम अवतार, श्रीराम अवतार होइन, मत्स्य अवतार किन आए त भनेको यो जनकल्याण, मानव कल्याणको लागि एउटा लेसन हो कि यो चाहिँ यहाँबाट केही सिक है।
हजुर। हामीले भन्छौँ नि मरि लैजानु के छ र अब, होइन? यो एकदमै एकदमै यो धेरैले यो भन्नुहुन्छ, तर वास्तवमा चाहिँ यो रियालिटीमा चाहिँ आउँदैन होला जस्तो लाग्छ है मलाई।
हो,
यो के हो यो?
यो चाहिँ एकदम लाइटली लिने कुरा हो होइन।
तर सबै लानु चाहिँ मरि नै छ। किनभने त्यही घरमा जन्म हुन्छ। सपोज हेरौँ होइन, दुईवटा दाजुभाइ, तिनीहरू फरक फरक कर्म गरिरहेको हुन्छन्, फरक फरक लाइफ जिरहेको हुन्छन्, तर रिबर्थ, पास्ट लाइफ होइन, प्रेजेन्ट लाइफ, यस्तो कुराहरू हुन्छ।
कसैको म्यारिड लाइफ राम्रो
यो एउटा आत्मा हो जुन एउटा शरीरभित्र छ होइन, त्यो आत्मा कर्म गर्न आएको हो।
हजुर।
परमात्मा यानि कि त्यो सुप्रिम फङ्सन, त्यो दैविक शक्ति, त्यहाँबाट आत्माहरू बनेको हो। त्यो आत्मा चाहिँ कहिले पनि डिस्ट्रोय हुँदैन, नाश हुँदैन। त्यसको शरीरको एउटा आयु हुन्छ, एउटा आयुपछि शरीर चाहिँ हामी कि त्यसलाई जलाउँछौँ होइन, शरीर र आत्मा अलग हुन्छ।
हजुर
अनि वायुरूपी शरीर लिएर आत्मा चाहिँ फेरि आफ्नो ठाउँमा जान्छ, आफ्नो कर्म अनुसारको फलहरू भोग्नलाई सर्टन डेजको लागि।
हजुर
यो गरुड पुराणमा लेखिएको छ है, शास्त्रमा।
हजुर। गणेशाय नमः। दर्शकबिन, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामीसँग हुनुहुन्छ एउटा यस्तो चेहरा, एउटा विशेष व्यक्तित्व, एउटा स्टुडेन्ट, एउटा विज्ञ, एउटा रिसर्चर। हामीसँग हुनुहुन्छ भरतराज धमाला कट्टेल, जो अहिले ज्योतिष शास्त्रको रिसर्चमा केन्द्रित भएर रिसर्च गर्दै हुनुहुन्छ, यसलाई बुझ्ने प्रयास गर्दै हुनुहुन्छ। हामीसँग भएका डेली लाइफमा कमी कमजोरी के छन्, हामीहरूले हाम्रो धेरै जिज्ञासा छ, हामीले वास्तवमा ज्योतिष शास्त्र के हो, यिनी सबैको उहाँसँग एउटा समाधान छ। हामीले आज नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ भरतराज धमला कट्टेलजी। हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
ओम श्री गणेशाय नमः। नमस्कार अनि धन्यवाद, आज एउटा मौका मिलेको छ, सो कुराहरू अगाडि बढाउँ।
पक्कै पनि हामी वार्तालापमा अगाडि बढ्नु अघि अहिलेको जो विशेष गरेर जो कोरोना भाइरस को महामारी संसारभरि फैलिएको छ, तपाईँ अहिले जर्मनीको बर्लिनमा हुनुहुन्छ, म अहिले बेलायतमा छु।
हजुर हजुर,
के छ सर अहिलेको त्यहाँको अवस्था, अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराइदिउँ, त्यसपछि हामी यो विषयलाई चाहिँ अगाडि बढाउँ।
अवश्य नै, अवश्य नै। यो चलेको अहिले चलिरहेको प्रकोपलाई नकार्न सकिन्न होइन।
हजुर
लकडाउन नै भन्ने एउटा स्पेसिफिक यहाँ छैन, तर हामी घरभित्रै बसेका छौँ। तर त्यही अनुसारले पब्लिक ट्रान्सपोर्टहरू, मेट्रोहरू अनि बसहरू चलिरहेको अवस्था छ होइन। ग्रोसरी किन्न जानलाई अनि नर्मल डेली लाइफको सामानहरू किन्नलाई चाहिँ एक्सेस छ।
हजुर
तर दुई तिनजनादेखि ग्रुप बनाएर पार्कतिर हिँड्न या पब्लिक प्लेसतिर भिडभाड गर्न, बारहरू बन्द छ, क्लबहरू बन्द छ, यस्तो पब्लिक प्लेसहरूमा आफ्नै खालको एउटा पद्धति अप्नाइएको छ जसरी चाहिँ सङ्क्रमण अलिकति नियन्त्रणमा आओस्।
हो, पक्कै पनि सेम जो गाइडलाइन र फलोअप युकेले पनि त्यही नै गरिरहेको छ, एक्ज्याक्टली तपाईँले भनेअनुसार।
हजुर,
तर मैले बुझ्न कोसिस गरिरहेको यहाँ चाहिँ हाम्रो कि नेपालीहरूमा क्षति के केही त्यस्तो सङ्क्रमित यताउति जर्मनीमा के छ सर त्यसको बारेमा? हामी सबै सुरक्षित छौँ नि?
हामी लगभग सुरक्षित नै छौँ। एक दुईजना केस चाहिँ मैले हल्ला सुने हो कि रियालिटी हो मलाई थाहा भएन। एक दुईजना टेस्टको लागि एक दुईवटा सिम्टमहरू देखा परेर चाहिँ एक दुईजना दाजुभाइ दिदीबहिनी चाहिँ टेस्टको लागि जानुभएको थियो अरे होइन, केही सिम्टम्सहरू देखिएको हुनाले यही टाइम पिरियडमा।
केही आधिकारिक रूपमा चाहिँ छैन जानकारी? हजुर हजुर, यो जर्मनीमा
तर आधिकारिक रूपमा सङ्क्रमण भयो भनेर यसरी फ्ल्यास चाहिँ मलाई भएको छैन जस्तो लाग्छ।
ठिक छ, ठिकै छ। जहाँसम्म अहिलेसम्म सबै सुरक्षित छौँ हामी, आशा पनि गरौँ सबै सुरक्षित रहौँ होइन।
हजुर
नेपालीहरू संसारभरि फैलिएर जहाँ जहाँ हामी बसेका छौँ, अहिले हामी स्वदेश पनि फर्किने अवस्था छैन, सबै लकडाउन छ, यातायात सबै ठप छ होइन। जहाँ छौँ त्यहाँको सरकारको गाइडलाइनको पालना गरौँ र स्टे होम अहिले भनिरहेको छ, स्टे एट होम, हात साफ गर्ने तिनी प्रक्रियाहरू, आफूलाई चाहिँ कसरी स्वस्थ राख्ने होइन, त्यो प्रक्रियाहरू सावधानी अपनाउने त्यो कुरा त छँदैछ, सबैले सिकिराख्नु भएको छ, धेरै यो जानकारी पनि आइरहेको छ।
हजुर
ठिक छ, हामी अब पक्कै पनि अब हामी चाहिँ ज्योतिष शास्त्र वास्तवमा के हो सर, यो चाहिँ अब तपाईँ चाहिँ यसमा चाहिँ धेरै लामो समयदेखि यसमा रिसर्च गर्नुभएको छ, तपाईँले आफूलाई एउटा स्टुडेन्ट पनि भन्नुभएको छ, यसमा धेरै लामो समयदेखि यसलाई चाहिँ रिसर्च गर्नुभएको छ, पढाइ गरिराख्नु भएको छ, तपाईँले एकदम नजिकबाट यसलाई बुझ्नु भएको छ।
हजुर
अब हामी चाहिँ यसमा अलिकति यसमा केन्द्रित हौँ है त।
हजुर, यो ज्योतिष शास्त्र चाहिँ हाम्रो धेरै सदियौँदेखि, यो थाहा छैन कहिलेदेखि है, भन्नलाई भनिन्छ यो विभिन्न घटनाहरू चाहिँ यति हजार वर्ष अगाडि घटेको थियो अरे होइन। तर जबदेखि क्रिएसन भयो, जबदेखि सृष्टि भयो, शास्त्र त तबदेखि नै थियो नि त।
हजुर
प्र्याक्टिसमा पछि आयो होइन, मान्छेको इभल्भ भइसके पछाडि विभिन्न कुराहरू अध्ययन गर्नको लागि होइन, सूर्य कति दूरीमा छ, त्यसको प्रभाव के परिरहेछ, मङ्गल ग्रह कति दूरीमा छ, त्यो चम्किलो देखिने कुरा के हो होइन, के हो त तिनीहरू, सूर्य आउँदा तातो हुन्छ, लाइक यो विभिन्न जिज्ञासाले त्यतिखेरको मानिसहरूले, ऋषिमुनिहरूले जो एकदमै शुद्ध थिए, एकदमै धेरै इन्टेलिजेन्ट थिए, हाइली वाइज, अहिलेको टाइमसँग कम्पेयर गर्न मिल्दैन होइन।
हजुर
त्यो बेलाको शुद्धता, त्यो बेलाको आत्मिक नलेज अनि सबै खालको कुराहरू, यो त्यो बेलामा न्युमेरोलोजीहरू इन्भेन्ट भयो, अङ्क विज्ञान, ज्योतिषशास्त्र अध्ययन गर्नको लागि। अनि ट्रिगोनोमेट्री हाम्रो जुन एउटा फेमस एउटा म्याथमेटिक च्याप्टर छ, त्रिकोणमितिको नामले त्यो पनि पत्ता लाग्यो होइन।
हजुर।
अनि विभिन्न रिसर्चहरू भयो त्यो बेलामा, प्रयोगहरू भयो। अनि वेदको तेस्रो आँखा ज्योतिष भन्ने शब्द चाहिँ ज्योतिष देखिन्छ नि होइन, ज्योतितिर गइरहेछ त्यसको मिनिङ।
ओ
सो वेदको वेद त्यो महाज्ञान है, त्यो महाज्ञानको पनि आँखा नेत्र भनेर चाहिँ ज्योतिषशास्त्रलाई लिइन्छ।
हजुर।
यसमा विशुद्ध गणितीय प्रविधिबाट होइन, गणितबाटै हुन्छ सबै स्टडी। यो सबै ग्रहहरूले कति टाइम लगाएर परिक्रमा गर्छन् होइन, दिन रातको कुरा हुन्छ, टाइमको कुरा हुन्छ, टाइम भन्ने एउटा डाइमेन्सन जहिले पनि रहन्छ। अनि त्यही अनुसार यसको स्टडी हुन्छ, रिसर्च हुन्छ, अनि एक्युरेसी पनि त्यही अनुसारको छ। सो यसलाई चाहिँ अब त्यही हो, एउटा यङ्स्टर भएको नाताले आफैलाई यो कुरामा विश्वास हुँदैन पहिला होइन।
पक्कै पनि त्यसलाई ज्योतिष शास्त्र भनेर हामी चाहिँ यसरी बुझ्छौँ होइन, एउटा सुरुवात।
अनि हजुर
त्यसपछि अब मैले धेरै प्रश्न गर्नुभन्दा पनि तपाईँभित्र चाहिँ यो तपाईँले बुझेअनुसार हामी आम मानिसमा हाम्रो डेली लाइफमा जीवनमा आउने जिज्ञासाहरू हामीले बुझ्ने प्रयास गर्छौँ। अनि हामी फाइनली हामी ज्योतिष कुनै ज्योतिषसँग पनि हामी चाहिँ फेरि हामी मिल्छौँ पनि होइन। हाम्रो चाहिँ एभरेजमा देख्ने हो भने नेपालमा पनि धेरै जस्तो अब कहीँ केही भएन भने वास्तवमा हामी ज्योतिषसँग पुग्ने कि हात हेराउने कि उहाँले केही सुझाव दिनुहुन्छ कि, त्यसलाई धेरैले फलो पनि गर्छ अहिलेको जीवनमा होइन। अब यस्ता जिज्ञासाहरू थुप्रै छन् नि।
हजुर,
अब तपाईँले आफैले नै यसलाई चाहिँ अलिकति यो के हो वास्तवमा, यसलाई चाहिँ अलिकति यसलाई प्रश्न पारिदिनुहोस् न।
सर्टकटमा मैले बेसिक एउटा फन्डामेन्टल्ली नै म कुरा गरौँ है।
हजुर।
सायद अहिले भन्दाखेरि मिथोलोजीमै सीमित भएको कुरा जस्तो लाग्छ, धेरैलाई पत्यार नलाग्न सक्छ, सबैजनाले फिल्मी भन्ने एउटा कुरा पनि युज गर्लान् टपिक होइन।
अह
तर रिबर्थ, पास्ट लाइफ होइन, प्रेजेन्ट लाइफ, यस्तो कुराहरू हुन्छ। यो एउटा आत्मा हो जुन एउटा शरीरभित्र छ होइन, त्यो आत्मा कर्म गर्न आएको हो, परमात्मा यानि कि त्यो सुप्रिम फङ्सन, त्यो दैविक शक्ति, त्यहाँबाट आत्माहरू बनेको हो।
हजुर।
त्यो आत्मा चाहिँ कहिले पनि डिस्ट्रोय हुँदैन, नाश हुँदैन। त्यसको शरीरको एउटा आयु हुन्छ, एउटा आयुपछि शरीर चाहिँ हामी कि त्यसलाई जलाउँछौँ होइन, शरीर र आत्मा अलग हुन्छ।
हजुर।
अनि वायुरूपी शरीर लिएर आत्मा चाहिँ फेरि आफ्नो ठाउँमा जान्छ, आफ्नो कर्म अनुसारको फलहरू भोग्नलाई सर्टन डेजको लागि।
हजुर।
यो गरुड पुराणमा लेखिएको छ है, शास्त्रमा।
हजुर।
वायुरूपी शरीर आत्माले धारण गर्छ। अनि यो जुन पृथ्वी तत्त्व पाँचवटा तत्त्वले बन्या हुन्छ हाम्रो शरीर, यो ब्रह्माण्डमा सबै फिजिकलिटी, जति फिजिकल कुरा हाम्रो इन्द्रियले देख्छ या फिल गर्न सक्छ, सबै कुरा पाँचवटा तत्त्वले बन्या हुन्छ, पृथ्वी, जल, अग्नि, वायु अनि आकाश।
हजुर।
यो पौष्टिक तत्त्वहरू खाएर, खाना खाएर बनाएर गरेको शरीर फेरि पृथ्वीमा विलिन हुन्छ। गाडियो भने डिके भएर विलिन होला होइन, जलाइयो भने त्यही अनुसारको एलिमेन्टल फङ्सनहरू फेरि त्यो जस्ट एउटा हामीले सर्टन टाइमसम्म बरो गरेको लिएको एउटा सापटी हो कि यो शरीर।
यही माटोमा मिसिन्छ।
त्यही भएर सबैले छोडेर जानुपर्छ। जन्मेको जति सबै कुराहरूको मरण हुन्छ।
हुन्छ।
अनि यही पास्ट लाइफमा तपाईँको कर्महरू कस्तो थियो मान्छेलाई थाहा हुँदैन, किनकि त्यो शरीर त्यो मस्तिष्कले साथ छोडिसकेको हुन्छ। अब त्यो कलियुगमा मान्छेहरूको ध्यान छैन, साधना छैन होइन, योगा मेडिटेसन केही पनि छैन, खानपान शुद्ध छैन। त्यही भएर सबैले सोध्छन् पास्ट लाइफको कुरा या यस्तो कन्सियसनेस सबैलाई किन आउँदैन होइन। तर त्यसलाई त्यही खालको डिसिप्लिन चाहिन्छ, अनि त्यही खालको योग ध्यान साधना अनि मन्त्र साधनाहरू विभिन्न साइन्टिफिक प्रोसेसहरू छ। जब तपाईँ त्यसमा एउटा बाटोमा छिर्नुहुन्छ त्यसपछि यो कुराहरूको प्र्याक्टिकलिटी अझै देखिन्छ कि नमरी स्वर्ग देखिन्न भने जस्तै होइन।
हजुर।
यसलाई पनि अनुभव गर्नलाई यो यत्रो विशाल चिज छ, यसलाई अनुभव गर्नलाई यसमा लिटरली भित्र छिर्नुपर्छ, केही समय बिताउनुपर्छ। नभए आजको भोलि नै त के नै बदलिन्छ र होइन। सबैमा समय भन्ने कुराको एउटा नियम लागु हुन्छ।
तर हरेक मनुष्य सर जन्म लिन्छ, तर फेरि मृत्युसँग त उसलाई डर लागिरहेको हुन्छ नि, मेरो मृत्यु हुन्छ कि।
यस्तो हो, हाम्रो भागवत गीतामा के लेखाएको छ भने यो मृत्यु यो फिजिकलिटीको भए होइन, यो मायावी संसार हो होइन, एउटा मायावी संसार हो।
हो।
त्यसमा विष्णु भगवानको कुरा आउँछ, किनभने यहाँ मिथ्या छ, भौतिक संसार हो कि। अब यो इन्द्रियहरू, हाम्रो सेन्स अर्गन्सहरू, इन्द्रिय भनिन्छ त्यसलाई। यहाँ इन्द्र राजाको कुरा आउँछ अनि त्यो कन्सेप्टहरू लागु हुन्छ, किन इन्द्रिय भनियो होइन, इन्द्रको स्वभाव अनि इन्द्रको विभिन्न एक्सनहरू हामीले वेद पुराणहरूमा स्टोरीहरूमा हेर्ने हो भने ठ्याक्क हाम्रो इन्द्रियको चाहिँ फङ्सन त्यही हुन्छ कि, त्यही भएर इन्द्रबाट यो कुराहरू डिराइभ छ। इन्द्र अलिक शौकिन खालका राजा थिए, भौतिक कुराहरू अलिकति धेरै भोग गर्ने स्वभाव थियो इन्द्रको। सो अहिलेको इन्द्रियले पनि त्यही गराइरहेछ। सो भित्री कुरा, आत्मीय कुरा हेर्नु छ भने चाहिँ भित्रै हेर्नुपर्छ कि, आँखाले देखाउन सक्दैन, आँखा चिम्म गरेर बस्नुपर्छ अनि भित्र हेर्नुपर्छ आफ्नो श्वास प्रश्वासलाई सुनेर। वेदले समग्रमा यही कुरा भन्छ। या सम्पूर्ण योग विज्ञान अनि सम्पूर्ण हाम्रो यो फाउन्डेसन छ जुन यही एउटा आधारमा चल्छ। आत्मीय ज्ञान महत्त्वपूर्ण छ, शरीरभन्दा आत्मा महत्त्वपूर्ण छ, किनभने त्यो एउटा आत्मा हो जसले विभिन्न रूप लिएर सुरुदेखि मोक्षसम्म एउटा रोल फुलफिल गर्छ र त्यही आत्माको कर्महरू थाहा पाउनलाई प्रारब्ध कर्म कसरी हेर्ने, कस्तो कर्म रहेछ आफ्नो, शनि रिलेटेड, बुध रिलेटेड होइन, शनिको अब क्षेत्रहरू के के पर्छ अनि त्यसलाई कसरी सच्याउने, त्यो कर्महरू कुन पार्टमा गएर निभाउने हो यो लाइफमा, त्यो चाहिँ ज्योतिष शास्त्रमा त्यसको उल्लेख छ होइन। विभिन्न म्याथ अनि धेरै वर्षको अनुभव पढाइपछि त्यसको लायक बन्छन् शास्त्रीहरू, अनि त्यो एउटा शुद्धता पनि हुनुपर्छ आफूमा।
हजुर
सो यहाँ धेरै लामो कुरा छ। अनि आफ्नो कर्म बारेमा ज्ञान लिनलाई, किनभने त्यो शरीर आफूसँग हुँदैन होइन, अनि त्यो ज्योतिषीले रिसर्चको आधारमा, आफ्नो ज्ञानको आधारमा दिएको सल्लाहहरू अनि दिएको एरियाहरूमा गएर कर्म गर्यो निश्चित टाइममा, तोकेको टाइममा, तोकेको वेमा।
हजुर,
त्यहाँ कलर थेरापी आउँछ, अङ्क विज्ञान आउँछ, विभिन्न ट्रिटमेन्टहरू आउँछ, मन्त्र साधना होइन, त्यो सबै गरेर अनि विभिन्न कुराहरू चाहिँ त्यसपछि सुरु हुन्छ।
पक्कै पनि।
त्यसको लागि जाने हो खास ज्योतिषकोमा।
यो संसारमा कस्ता विज्ञहरू आए, कति ज्ञान भएका मानिसहरूको जन्म भयो, तर उहाँ चाहिँ अस्ताएर जानुभयो होइन। वास्तवमा यो अस्ताउनु भनेको त्यो ज्ञानहरू सबै कुराहरू त्यो अस्ताएरै गयो होइन, शरीर छोडिदिएपछि। अनि आत्मा चाहिँ
होइन होइन, यो गलत कुरा हो। हामी हाम्रो सराउन्डिङमा देख्न सक्छौँ बच्चाहरूको विभिन्न स्वभाव हुन्छ है। कुनै बच्चाहरू जन्मिने बित्तिकै एकदम लोसे हुने अनि they don't want to study, उनीहरू पढाइमा रुचि दिने हुँदैनन्। तर एउटा एउटा पोइन्टबाट हेर्ने हो भने कुनै कुनै बच्चाहरू कस्तो खुबीवाला हुन्छ, 4-5 वर्षमा they do the guitaring होइन, अनि ड्रम बजाउँछन् उनीहरू, विभिन्न ट्यालेन्टको कुराहरू गर्छन्। त्यो आफ्नो सोलले पहिल्यै पास्ट लाइफमा पर्फर्म गरिसकेका हुन्छ कि त्यो गुणहरू,
ए भनेपछि पास्ट लाइफमा भने पुनर्जन्ममा
त्यसको रिफ्लेक्सन हुन्छ। हजुर, त्यो स्वभावहरू कोही जन्मिने बित्तिकै एकदम घमण्डी हुन्छ, उनीहरू एकदम ठुलो कुरा सेटल गरेर ठुलो कुरामा विजय पाएर उनीहरूको मृत्यु भएको हुन्छ कि। अनि त्यो सोललाई त्यसको गुरुर छ, तर शरीरसँग त्यसको कन्ट्याक्ट तबसम्म सफल छैन जबसम्म योगा गरिन्छ, अनि थाहा हुन्छ ठ्याक्क के भइरहेको रहेछ गेममा।
भनेपछि यहाँ चाहिँ यो
तर गुण मात्र देखाउँछ आत्माले, जबसम्म योग ध्यान गरिन्न गुण मात्र देखिन्छ कि मान्छेले के गर्यो मात्र देखिन्छ। सो यो कुराहरू आउँछ अनि आफ्नो पास्ट लाइफको कर्म अनुसार यो लाइफमा ग्रान्टिङ हामी देख्छौँ नि होइन, इन्डस्ट्रीमा जुनै पनि ठाउँमा धेरै मान्छे आउँछन्, तर केही व्यक्तिहरूले राजाको जस्तै मान सम्मान पाउने, केही व्यक्तिहरू टिक्दै नटिक्ने, केही व्यक्तिहरू घरि टिक्ने घरि नटिक्ने, आफ्नो भाग्य हुन्छ, आफ्नो कर्म हुन्छ। त्यसको मतलब सबै भाग्यमा डिपेन्ड हुन्छ भन्ने पनि होइन, गलत बुझ्न सक्छन् मान्छेहरूले यसको कुरालाई। तर कर्मलाई चाहिँ आफ्नो सर्टन प्रायोरिटी दिने, सबैभन्दा ठुलो प्रायोरिटी दिने होइन, आफ्नो सबै कुराले कर्म लगाएर चाहिँ कर्महरू गऱ्यो भने बिना भाग्यको कुरा पनि कहिलेकाहीँ जित्न सकिन्छ।
भन्न खोजेको यहाँ चाहिँ जो तपाईँले यहाँ कुरा जोड्नुभयो पुनर्जन्मको, भनेपछि हामी जो छ हाम्रो आत्मा छ, पहिला पनि पुनर्जन्म थियो यसको, पहिला पनि थियौँ हामी, फेरि हामी अहिले अर्को शरीर फेरेर आयौँ भइरहेको हुन्छ।
यो
यहाँ त भनिन्छ नि कति हजार जोनी फेर्छ मान्छेले, कहिले के हुन्छ कहिले के हुन्छ भन्छ।
यसको सुन्नुहोस् एउटा कुरा हो, यो 84 लाख विभिन्न योनिहरू हुन्छ होइन, त्यो योनिको प्रजातिहरू भयो। अब योनिबाट जन्म लिने सबसे सर्वश्रेष्ठ मानव योनि मानिएको छ होइन, किनभने मानवहरू बोल्न सक्छन्, हिँड्न सक्छन्, कामहरू जस्तो पनि गर्न सक्छन् जुन अरू जीव पशु पन्छीहरूले गर्न सक्दैनन्।
हजुर हजुर,
त्यही भएर मानवको जुनीलाई चाहिँ सर्वश्रेष्ठ मानिन्छ होइन। यो पनि आफ्नै कार्मिक साइकल पुरा गरेर कुनै एउटा जीवले, कुनै एउटा आत्माले आफ्नै कर्महरू फुलफिल गरेर, गरुड पुराणमा यसको बृहत उल्लेख छ, एकचोटि गएर सबैले पढ्न सकिन्छ होइन। मैले यहाँ सबै कुरा बुझाउनलाई धेरै टाइम लाग्छ, म आफू पनि स्वयं बुझ्दैछु।
ठिक छ ठिक छ। अर्को यसै प्रसङ्गमा मैले एउटा चाहिँ धेरै जसो हामीले भन्छौँ नि, मरि लैजानु के छ र अब होइन, यो एकदमै यो धेरैले यो भन्नुहुन्छ, तर वास्तवमा चाहिँ यो रियालिटीमा चाहिँ आउँदैन होला जस्तो लाग्छ है मलाई।
के हो यो?
यो चाहिँ एकदम लाइटली लिने कुरा हो होइन, तर सबै लानु चाहिँ मरि नै छ। किनभने त्यही घरमा जन्म हुन्छ। सपोज हेरौँ होइन, दुईवटा दाजुभाइ, तिनीहरू फरक फरक कर्म गरिरहेको हुन्छन्, फरक फरक लाइफ जिरहेको हुन्छन्। कसैको म्यारिड लाइफ राम्रो हुँदैन, कसैको वेल्थ राम्रो हुँदैन होइन। मान्छेले यो कुरा बुझ्दैन कि, किनभने त्यो फरक फरक कर्म कहाँबाट आइरहेछ त, आफ्नो पास्ट कर्म के गरिरहेको थियो प्लस यो लाइफमा हुर्केर के गरिरहेछ, त्यसको पनि सर्टन पर्सेन्ट कार्मिक एक्सनहरू चाहिँ रिलिज हुन्छ यही लाइफमा। अनि भन्छ नि पाप धुरीबाट कराउँछ यस्तो उखानहरू। अनि अहिले जुन कर्म भन्ने शब्दको यो एकदम प्रचार भइरहेछ, सबैले कर्म भन्ने कन्सेप्टलाई चाहिँ मानेर अघि बढिरहेको। ब्रिटेनमा कस्तो छ मलाई थाहा भएन, यहाँ जर्मनीमा इटालीतिर चाहिँ मैले धेरै मान्छेहरू भेटेँ कि उनीहरूलाई हिन्दुज्म थाहा छैन, उनीहरूलाई वेद थाहा छैन, तर कर्मको चाहिँ उनीहरूलाई ज्ञात छ। धेरै मान्छेहरूमा मैले देखेँ, यहाँ स्लोगनहरू पनि बनाएर सोसियल मिडियातिर सेयर भएको। यो पृथ्वीमा आएर होइन, don't only expect कि मलाई किन पुगेन, मलाई चाहियो, यो मात्र होइन अरे कि धर्मले त्यही भन्छ, पहिला कर्म गर। गीताको सबैभन्दा फेमस लाइन नै यही हो होइन, निस्वार्थ कर्म गर्नु रे, एकदम निस्वार्थ कर्म, डोन्ट फलको चिन्ता नगर अरे, कृष्णले त्यही भन्नुभएको छ होइन।
हजुर।
सो तपाईँ जब एकदम फेयर भएर एकदम 100% लगाएर कर्म गर्नुहुन्छ, आफ्नो आत्मा, तपाईँको माइन्ड, इमोसन, शरीर सबै एउटा ठाउँ अर्गनाइज गरेर तब युनिभर्सको रुलसँग तपाईँ मिल्नुहुन्छ कि, अनि युनिभर्सले पनि त्यसको बापत कुराहरू अर्गनाइज गर्छ, अनि तपाईँको कुरा तपाईँ एक दिन भेट्नुहुन्छ। यो हो कि नियम चाहिँ। कृष्णले त्यही सन्देश दिनुभएको छ। यो गीतालाई चाहिँ कृष्णको स्वरूप मानिन्छ होइन। अनि त्यो कृष्णले त्यति बेला अर्जुनलाई त्यो रणभूमिमा दिएको ज्ञानको कुराहरू नै त्यसको एउटा स्वरूप नै एउटा गीताको समस्त सार हो।
हो।
र मैले गीता पहिला पनि पढेको थिएँ र त्यो थिएन एउटा यङ एजमा, अनि फेरि पढ्दै गएपछि अनि बिस्तारै केही कुराहरू चाहिँ मैले जस बुझ्दैछु। अनि धेरै मान्छेहरू भेटेँ, यहाँ गुरुहरू पनि भेटेँ होइन। सो यो कुराहरू चाहिँ धेरै धेरै प्र्याक्टिकेबल छ।
यस्तो हाम्रो जीवनमा हामीले धेरै सुनिरहेका हुन्छौँ, गीता सार, महाभारत, रामायण होइन, धेरै कुराहरू यस्ता छन् होइन, ग्रन्थहरू कति छन् पढ्नको लागि, त्यसबाट ज्ञान लिनको लागि। तर अब रावणको जस्तै रामायणको होइन, अब महाभारतमा कृष्णको आउँछ विषय होइन, त्यस्तै अब यो एक्ज्याक्टली कहिले भयो, यो कसैले देखेको हो कि सर, यो कसरी यसलाई चाहिँ मान्ने, यसका रेफरेन्सहरू यसका के हुन्, यस चाहिँ?
यस्तो हो। ओके, मेन प्रब्लम यही छ होइन, मेन सबभन्दा क्वेसन मार्क भनेकै यही छ। म पनि त्यही क्वेसनमा चाहिँ भौतारिन्थेँ कुनै समयमा, तर त्यो क्वेसन सबैमा छ होला, तर त्यो जान्नको लागि एउटा टर्निङ एउटा आउँछ नि दिमागमा, यसलाई टर्न गरेपछि तब देख्नुहुन्छ क्या तपाईँ त्यो कुरालाई।
हो।
सो त्यो पोइन्टसम्म चाहिँ कोही पुग्न सक्दैन, कसैले पुग्नै चाहँदैन होइन। यो वेदहरू चाहिँ शास्त्रमा उल्लेख अनुसार शङ्कर भगवान पुत्र गणेश होइन, व्यास ऋषिले त्यो बेलामा, यो नेपालमै पर्छ है, त्यो ठाउँहरू अहिलेको नेपालमा पर्छ जहाँ वेद लेखिएको थियो,
हजुर। हजुर।
गुल्मी अर्घाखाँचीतिर। अनि यो शास्त्रमा लेखिए अनुसार चाहिँ व्यास ऋषिले गणेश स्वयंलाई 180 डिग्री ठ्याक्क अगाडि राखेर, आफूभन्दा सरक्क अपोजिटमा राखेर वान टेकमा वेद व्यासले चाहिँ अब एउटा ग्रन्थ लेख्छु म मानव कल्याणको लागि वेद, किनभने मानवलाई रोल बुझ्न गाह्रो भइरहेको थियो, थाहा भएन त्यो धरती कसरी चल्छ, यहाँको नियमहरू प्रकृतिले कसरी काम गर्छ थाहा भएन। वेदमा त्यही नै छ, वेदमा अरू केही भनेको छैन। वेदमा प्रकृतिले कसरी काम गर्छ, मान्छेले प्रकृतिलाई कसरी बुझ्न जरुरी छ, अनि दैविक शक्तिहरू
अनि वास्तवमा बुझ्ने नै त्यही हो नि सर, हामी मानव रूप लिएर यो संसारमा आएका छौँ, हामी
हो। यो धर्मगुरुहरूले भनौँ या कुनै धर्म टाइमको एउटा इभोल्युसनमा यो गलत इन्टरप्रिटेसन आयो, जहाँ ब्राह्मणहरूले आफ्नो हितको लागि चाहिँ शास्त्रमा छेडछाड गरे, अनि ब्राह्मण जातिलाई सर्वश्रेष्ठ देखाए, जातभातको कुरा डिभाइड भयो, अनि त्यो हेपा प्रवृत्ति होइन। यो शास्त्रमा केही पनि लेखाएको छैन। जातभातको डिभिजन ओन्ली यो कर्म छुट्याउनको लागि, जस्तो बाहुनहरू कर्मकाण्ड गर, क्षेत्रीयहरू वारमा जाऊ, देशमा युद्ध पर्दा अन्याय हुँदा होइन, कतै अन्याय भइरहेछ भने क्षेत्रीको काम गरेर त्यसको लागि लड्ने हो है। अनि कुनै जातिले पोसाक सिलाऊ, समाजलाई चाहिन्छ नि पोसाक लगाउनलाई, त्यो खास पेसालाई रेस्पेक्ट गर्ने यो जातिसँग त्यसको खुबी छ भन्ने उसमा चाहिँ जातपात बन्यो है।
फेरि यो जातीयताकै विषयमा सर, यसमा फेरि छुवाछुतको कहाँबाट सुरु भयो त? फेरि यो त उहाँले त जनरेट गरेको होइन होला।
यो मान्छे भ्रमित भयो सर एउटा टाइममा। मान्छे हेर्नु अहिले धेरै भ्रमित अवस्थामा छिरहेको।
यो एकदमै इम्पोर्टेन्ट प्रश्न सर यो होइन, यो चाहिँ हाम्रो समाजमा होइन, अब जस्तै ब्राह्मण क्षत्रिय वैश्य भनिन्छ होइन, तर यिनी आपसमा एक अर्कामा यो छुवाछुतको विषय अनि दलित
एउटा कुरा भनिहालौँ, वेदमा या हाम्रो धर्मशास्त्रमा जहाँ कहीँ पनि के लेखाएको छ भने जन्मले एउटा थर पाउँछ मान्छेले होइन, तर कर्मले डिसाइड गर्छ कि तपाईँको आइडेन्टिटी के हो। तपाईँ मर्ने बेला कसैले सोध्नेवाला छैन कसको घरमा जन्मेको थियो। तपाईँ मर्ने बेलामा त्यो इम्पोर्टेन्ट छ तपाईँले के गर्नुभएको थियो। विभिन्न विष्णु अवतार, शिव अवतारहरू यो धर्मग्रन्थमा उल्लेख छ नि, परशुराम अवतार, श्रीराम अवतार होइन, मत्स्य अवतार किन आए त भनेको यो जनकल्याण, मानव कल्याणको लागि एउटा लेसन हो कि यो चाहिँ यहाँबाट केही सिक है।
हजुर।
दैवहरू नै टाइम भन्ने डाइमेन्सनसँग झुक्नु पर्दो रहेछ। आफैले बनाएको नियमको, सृष्टिको नियमसँग झुकेर मानव योनिबाट भगवान् विष्णु अवतार लिएर आएर कति सङ्कटमा परेर होइन, राम अवतार बन्न सजिलो थिएन नि त्यो जर्नी हेर्ने हो भने।
हजुर, पक्कै पनि।
जहिले पनि डिफिकल्टिजहरू, वनवासदेखि लिएर विभिन्न षड्यन्त्र, वारहरू त्यहाँ थियो होइन। राजाको छोरा भएर, स्वयं परमेश्वर भएर पनि कति टफ लाइफ झेलेर कृष्ण अवतारमा त्यस्तै, परशुराम अवतारमा ब्राह्मण भएर जन्मे पनि क्षेत्रीय अवतार भएर त्यो परशु पाएर शिवबाट होइन, आफ्नो कर्मले चाहिँ अर्को आइडेन्टिटी बनाएको भन्ने एउटा लेसन सबै विष्णु अवतारमा भेटिन्छ।
हजुर।
र यदि यो बेसिकली यही कुरा मान्छेले शास्त्रमा च्याएर हेरेर चाहिँ रियलाइज गर्ने हो भने जातपात आफै हराएर जान्छ जस्तो लाग्छ मलाई। यो गलत प्रचार
भनेपछि यहाँ छुवाछुत, जात, त सानो म ठुलो भन्ने केही पनि छैन।
केही गनिनेवाला छैन, केही गनिनेवाला छैन। यो धर्ममा लागेको मान्छे या म धर्मात्मा हुँ भन्ने मान्छेले जातपातको कुरा गर्छ भने भेरी सरी फर that.
मैले कति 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 गाउँमा मैले कति हाम्रो समुदायमा कतिलाई देखेको छु, उहाँहरू चाहिँ एकदम कट्टर पनि हुनुहुन्छ, यो नियमको पालना गर्नुहुन्छ, उहाँहरू आचार्य पढेको एक विशेष व्यक्तित्वहरू पनि हुनुहुन्छ।
जातपात भन्ने एउटा मिथ्या हो, यस्तो हो। कस्तो हो भने सुन्नु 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 हजुर,
तर उहाँहरूले यो नियमको पालना चाहिँ गरेको मैले खासै देखिनँ है। मैले नाम तोकेर त भन्न मिल्दैन, तर मैले चाहिँ अवलोकन गर्दाखेरि होइन।
यस्तो भयो, यो दैविक शक्तिको सबैलाई परिचय हुन्छ होइन, दैविक शक्तिबाट त्यसको चेन्जेसहरू देखिसकेका हुन्छ। अब त्यो दैविक शक्ति बुझाउने मान्छे गुरु या कुनै पनि एउटा त्यसको स्कलरले आएर सोसाइटीमा आफ्नो पर्सनल बेनिफिटको लागि केही भनिदियो भने त्यही नै रीति बन्छ कि है। मेन सोसाइटीमा त्यही घटिरहेछ। मैले ज्योतिषशास्त्र पढ्दाखेरि पनि विभिन्न अन्धविश्वासी कुराहरू शास्त्र सम्बन्धी नै, मन्दिर प्रवेशलाई लिएर होइन, यहाँ महिला मेन मलाई कन्भे गर्न मन छ एउटा कुरा, नारीहरूलाई एकदम हेपिएको छ भनिन्छ हाम्रो धर्मशास्त्रमा होइन।
हजुर।
तर सबैभन्दा धेरै रेस्पेक्ट, त्यो रेस्पेक्टको सीमाभन्दा पनि परम ठाउँमा नारीलाई राखेको छ। हेर्नुहोस्, एउटा इक्जाम्पल दिन्छु, सिम्बोलिजमबाटै एउटा इक्जाम्पल। शिवजीलाई मान्ने हो भने त्यो म्यानली मास्कुलिन त्यो देखाउँछ नि मान्छेहरूले, केटाको त्यो एउटा महिमता, त्यो नै त्यहाँ अप्लाई हुँदैन। किनभने शिवको स्वरूप अर्धनारी स्वरूप हुन्छ होइन, आधा मान्छे पार्वती र शिवको शिवशक्ति स्वरूप, अनि त्यो पार्वती भनेको धरतीकै पुत्र हुन्छन् है, उसलाई नै, उहाँलाई नै बिहा गरेर शिवले आफ्नो पत्नीको स्थान, आफ्नो अदर बेटर हाफ, आफ्नो शक्ति स्वरूप त्यहाँ बनाउनु भएको छ। अनि अर्को कुरा गङ्गा, पार्वतीको दिदी है, ग्रन्थ अनुसार, रिलेसन अनुसार गङ्गा शिवजीको टाउकोमा हुनुहुन्छ। सबै देवताहरूले आएर शिवजीको चरण छुन्छन् रे होइन, तर नारी मात्रै त्यो हो जो शिवजीको स्वयं आफ्नै शरमा विराजमान हुनुहुन्छ। गङ्गालाई बगाएको देखिन्छ नि त्यो पिक्चरमा होइन, जस्तो सिम्बोलाइजेसन हो मान्छेलाई बुझ्नलाई।
हजुर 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 अँ।
यो धेरै डिप कुराहरू वान टेकमा कसरी बुझ्ने भन्दा थोरै त्यहाँनिर अलिकति हाइपोथेसिस राखेर यसको एउटा टाइममा प्रचार गरियो। नभए पहिला मैले ग्रन्थहरू हेर्दाखेरि वेदहरू यस्तो मिथ्याको रूपमा कहिले पनि प्रचार हुँदैन थियो।
हो, पक्कै पनि हो।
वेद प्रपर साइन्स फर्मुला अनि गुरुकुलबाट को ज्ञात हुने बित्तिकै होइन, यो शास्त्रमा पनि लेखाएको छ, मान्छेलाई चाहिँ एउटा अहम हुन्छ अरे कि भित्र, त्यो मपाई जागेर आउँछ।
मैले यो अँ अँ
जब मपाई जाग्छ सिद्धि घट्छ कि, सिद्धि सुक्छ। त्यही भएर मपाई देखाएर कामै छैन।
छैन,
यो धरतीमा तपाईँ जे हो म त्यही हो होइन।
हो,
तपाईँको पनि प्राण निस्क्यो भने तपाईँको मरण हुन्छ, कोही आउनेवाला छैन।
निस्क्यो। जो क्रिएटर गडले बनायो त एउटै हो नि, हामी त सब एउटै त हो नि, होइन?
बनाउनेवालाले अगाडि नै अग्रिम मिति लेखेर भाइ तेरो रोल यस्तो हो भनेर पठाएको हो। हामी जसलाई निभाउँदैछौँ, निभाउँदाखेरि माया सद्भाव देखाउँ होइन, यो प्रकृतिसँगै घुलमिल भएर प्रकृतिलाई साथी मानेर, न कि प्रकृतिलाई दुःख दिएर, मानवतालाई दुःख दिएर, सबै प्राणीहरूलाई माया गर्नु।
हजुर।
एउटा किरा फट्याङ्ग्राको पनि समाजमा के रोल हो, धरतीमा के रोल हो, अनि यही त भनेको छ नि वेदमा।
हो
तिहार आउँछ, हामी गाई पूजा गर्छौँ, काग पूजा गर्छौँ है, अनि देवीकै पर्व हो तिहार।
हो
फेरि देवीकै पर्व दसैँमा दुईटा ठुलो चाड छ, देवीको पूजा हुन्छ त्यहाँनिर, बिर्सिनु भएन है।
हो।
अनि फेरि पनि भनिन्छ नेपाली समाजमा नारीलाई हेप्या छ, धर्ममा हेप्या छ होइन।
यो त पुरुषले हेप्या हो नि त, हाम्रो समाज त्यस्तो हामीले बनायौँ नि त, होइन?
हो।
त्यही भएर शास्त्रको बारेमा केही भन्नु अगाडि या त्यसमा दाग लगाउनु अगाडि, भगवान्लाई दिनदिनै सराप्नु अगाडि एकचोटि दुई चारवटा बाणी मनन मात्रै गऱ्यो भने होइन लाइफ इजियर हुन्छ।
अब सर हजुर। हजुर। अब जस्तै सर, अब जस्तै हाम्रो जो शास्त्र अनुसार हाम्रो चाहिँ जो पनि हाम्रो देशमा भनौँ, विशेष गरेर नेपालमा हिन्दू धर्मावलम्बीमा होइन, यसमा चाहिँ गाई पूजा, कुकुर पूजा, काग पूजा होइन, कति धेरै हामीले चाहिँ रेस्पेक्ट गर्छौँ चाहिँ, अनि पछि नगरौँ, तर त विशेष गरेर त्यो दिन त अझ हामीले चाहिँ विशेष नै ध्यान गरेर होइन माला लगाइदिने कति।
किनभने मैले भोगेको। हजुर हजुर
अब त्यसैमा चाहिँ अलिकति पश्चिमीलाई हेर्ने हो भने गाईलाई चाहिँ काटेर पनि खान्छ, खाइरहेछ होइन। अब त्यसको तिमीहरूले यो गर्छौ यो गर्छौ।
हजुर
कुकुर अब हेर्ने हो भने हाम्रो देशमा नभए चाइनामा हेरौँ, फिलिपिन्समा हेरौँ, जतासुकै हेरौँ, बाहिर खाइरहेकै छ होइन। अब यस्तो पनि छ, तर हामीहरूले चाहिँ विशेष तिनीहरूलाई चाहिँ एउटा स्थान दिइरहेका छौँ भने यही कुरा फेरि अपोजिट भइरहेछ, अर्को ठाउँमा त्यसैलाई खाइरहेछ फेरि।
हजुर हजुर। एउटा कुरा राखिहालेँ, यो मासु खाने प्रवृत्ति या नन भेज लाइफ जुन एउटा टपिक छ,
हजुर।
वेदमा या हिन्दू धर्ममा हेर्ने हो भने काहीँ पनि लेखाएको छैन वध गर, हत्या गर, मासु कम्प्लिटली फर्बिडन।
ए मास
यो आयुर्वेदमा पनि मासुको कुनै कुकिङ रेसिपी तपाईँले भेट्नुहुन्न।
हजुर।
योगाले त्यही भन्छ, योग साधना गर्ने मान्छे या प्रभुको नाम जप्ने मान्छे वाटएभर जेसुकै गर, तिम्रो भोजन मासु होइन।
अँ
किनभने शारीरिक फङ्सन हेर्नुहोस्, एउटा तपाईँको यो इन्टेस्टाइनको लेन्थहरू मासु खाने प्राणीको छोटो हुन्छ है।
ए हजुर हजुर।
अनि दाँतहरू हेर्नुहोस्, तपाईँको लोवर ज हामी रोटेट गर्न सक्छौँ, गाई भैँसीले पनि रोटेट गरिरहेको हुन्छ, हामी शाकाहारी प्राणी है।
अँ अँ ओहो।
हाम्रो शारीरिक संरचना हेर्नुहोस्, हामी 70 किलोमिटर पर आवर दौडिन सक्दैनौँ एउटा चितुवा जस्तो, त्यति लामो नङ्ग्रा पनि छैन।
अँ हजुर।
हामीलाई सामान्य तरकारी पनि आगोमा सेकाएर पगालेर पकाएर खानुपर्छ, त्यति नाजुक छ हाम्रो शरीर भने हामी त्यो रगत, त्यो हिंसा प्रकृतिमै गएर दौडेर मारेर खान यत्तिकै पचाउन सक्छौँ भने खाउँ, वेदले त्यही भन्छ है।
पकाएर। अँ अँ
शारीरिक रूपमा मासुले के असर गर्छ अनि तपाईँको व्यक्तित्व विकासमा तपाईँको धेरै इम्पोर्टेन्ट कुरा।
भनेपछि यो त एकदमै एकदमै इम्पोर्टेन्ट कुरा रहेछ नि त। अहिले चाहिँ यो प्रकृति, यो प्रकोप भनौँ, एउटा चाहिँ भाइरस आइरहेको छ। यदि हामी
एउटा सानो इक्जाम्पल दिन्छु सर, यो कोरोना भाइरसको चाहिँ यो खानपानसँग धेरै रिलेटेबल कुरा मैले भेटेँ।
रिलेटेड छ।
जस्तो चाइना, फिलिपिन्स यस्तो देशहरूमा होइन, एउटा खाने जुन प्रवृत्ति छ, भिडियोहरू आइरहेको छ सामाजिक सञ्जालमा, एउटा प्लेटमा ग्रेभी खन्याइएको छ अनि आधा भ्यागुता आधा माछा छटपटाइरहेछ है।
हजुर हजुर।
अनि त्यो चिजहरू सेवन गर्दा खाँदा भनौँ त्यो प्राणीले कस्तो हर्मोन रिलिज गर्छ त्यो डरले के, प्लेटमा छ तर ऊ जिउँदैछ तर खानालाई रेडी छ, प्राणीको पनि सेन्स हुन्छ, केमिकल रिलिज हुन्छ।
अँ अँ अँ
हामीलाई पनि डर लाग्दा अर्कै खालको ढुकढुकी हुन्छ, अर्कै स्टेट अफ माइन्डमा हामी हुन्छौँ, हर्ष उल्लास र अर्कै कुरा रिलिज हुन्छ।
हो हो।
यो हर्मोन अनि चन्द्रमा होइन, यो मनुष्य जातक चन्द्रमा भन्छ, यसको टपिक पछि आउँछ। सो यो केमिकल रिलिज अनि त्यहाँबाट आउने अरू बायोलोजिकल चेन्जेसहरूले चाहिँ यो यस्तो प्रकोपहरू निम्त्यायो जस्तो लाग्छ कि मलाई। त्यो अमानवता हुन्छ नि, मान्छेले जब सोच्यो मेरो पैसा, मेरो कमर्सियल दुनियाँ, मेरो बिजनेस सबै हो, तर नेचरले देखाइदियो भाइ रोकिने बेला आयो, घरमा बस।
त्यस्तो गर्दाखेरि यो यस्ता भाइरसहरू त्यहाँबाट उत्पन्न हुन सक्छन् भन्ने चाहिँ भन्नुहुन्छ होइन?
अफकोर्स यो सबै कुराहरू लेसन सिकाउन नै आउँछ। हाम्रो हिन्दुजममा चाहिँ के भनिन्छ भने अन्त्य कहिले पनि हुँदैन, अन्त्य भनेको नयाँ सुरुवात हो है। सो यो जति पनि कुराहरू अन्त्य भइरहेछ, यसले नयाँ सुरुवात लिएर आउनलाई चाहिँ एउटा सङ्केत दिइरहेछ। सो यसलाई नयाँ सुरुवातको रूपमा Welcome गर्नुपर्छ, धैर्य धारण।
हो। भनेपछि यस्ता प्रकोपहरू कुनै मान्छेले बनाएको होइन, त्यसबाट उत्पत्ति भएको उसको त्यो क्रियाकलापबाट भन्न चाहनुहुन्छ।
अफकोर्स यो मान्छेहरूकै कर्मसँग सम्बन्धित छ। सर्टन कार्मिक इसेन्सको रिलेसन जब तपाईँको कर्ममा आउँछ, ग्रह नक्षत्रको पोजिसन अनुसार तपाईँलाई जब त्यसको दशा चल्छ,
हो, किनभने यहाँ कस्तो भरम पनि छ, कस्तो भरम पनि छ भने कसैले चाहिँ यो ल्याबमा बनाएर चाहिँ छोडेको हो कि भन्ने पनि।
त्यस्तो स्पेसिफिक प्लेस हुनसक्छ। मेरो एउटा एटमोस्फियरमा जहाँ धेरै ज्योतिषहरू हुनुहुन्छ, मभन्दा पनि हाइली नलेजेबल ज्योतिषहरू, उहाँसँग मैले परामर्श गर्दै जाँदा यस्तो कुराहरू निक्लिएको थियो। यो कसैले जानी जानी हुन्छ नि, जानी जानी बाहिर एक्सपोज गरेको हुन सक्ने अनुमानहरू छ ज्योतिष शास्त्रमा, यसको सङ्केतहरू देखिरहेको छ।
तर यो आधिकारिक रूपमा त आएको छैन, तर चाहिँ सर संसारमा यत्रो विज्ञ, यत्रो पावर छ संसारमा, अमेरिका जस्तो देश अहिले चाहिँ डाउन भइरहेछ होइन, बेलायत जस्तो देशहरू, अब यिनीहरू चाहिँ एकदमै आत्तिरहेको अवस्था।
अब यसको बारेमा यसलाई किटान गरेर नबोल्नु भयो। हजुर हजुर
यदि त्यस्तो यदि कसैले गरिरहेछ भने त्यसलाई त पक्राउनु त सजिलै होला नि सर। त्यो त भनौँ यो चाहिँ एउटा चाहिँ आधिकारिक त होइन, फेरि पनि
अब यस्तो हो, यो अपराधीहरू एउटा समयमा बलवान हुने होइन, अनि न्याय एउटा समयमा बलवान हुने, यो टाइमको साइकल हो कि।
हो नै, त्यस्तो छ।
जस्तो प्रजाहरू बलवान हुँदाखेरि जनआन्दोलन भयो देशमा कुनै पनि ठाउँमा होइन, राज संस्थाहरू दरिलो हुँदाखेरि चाहिँ कु लगाइयो या भनौँ के के गरियो, कर्फ्यू लगाइयो होइन।
हो,
अब एउटा आर्टिस्टको ग्रहदशा बलियो हुँदा राम्रो टाइम चल्दा ऊ स्टार हुन्छ, सँगसँगै रोडमा आएको घटना, चिट्ठा परेको, यो सबै टाइमको खेला हो। एउटा टाइम प्रोसेस कम्प्लिट भएपछि सत्य त जहिले पनि बाहिर आउँछ आउँछ होइन।
सत्य आउँछ।
यो कहिले लुकाएर केही कुरा लुक्नेवाला छैन, कति समयको लागि भन्ने कुरा मात्रै हो कि सत्य त आउँछ नै आउँछ। तर किटान गरेर म भन्न चाहन्न यो कुरालाई चाहिँ भोलि हल्ला फैलाएर या यसको बेसिसमा अरू कुराहरू गर्नलाई चाहिँ म चाहिँ उचित ठान्दिनँ।
हो,
यो मैले जस्ट मेरो पर्सनल लाइफको थोरै अनुभव यता ड्र्याग गरेँ।
हजुर, पक्कै पनि।
एउटा short and sweet base line वेदको होस्, ज्योतिषशास्त्रको होस्, योगा होस्, सबै कुरा म एउटा मैले फाइन्ड आउट गरेको पर्सनल्ली एउटा कुरा भनिदिन्छु। जब तपाईँ होइन झुक्नुहुन्छ नि, तपाईँभन्दा सुप्रिम फङ्सन एउटा केही छ जसले सबै कुरा म्यानिपुलेट गर्छ होइन। वेल्थ कहाँबाट आउँछ? वेल्थ धरतीबाट आउँछ नि होइन।
हजुर,
मान्छेलाई गलत भ्रम छ, पैसा भनेको त सबै धरतीको रिसोर्सेसहरू युज भएर त्यसको भ्यालु आइडेन्टिफाई भएपछि त्यसलाई पैसाको रूपमा
मानिने।
होइन उ गरिन्छ। र ज्योतिषहरू जस्तो ज्योतिष शास्त्रमा कसैको कुण्डलीमा चाहिँ राम्रो व्यापार गर्ने योग छ, तर ज्योतिषले यो भन्नु भएन कि केमिकलको व्यापार गर्नुहोस्। अब केमिकलले गर्दाखेरि उसले धरतीलाई नराम्रो असर बनाउँछ, केमिकल फ्याक्ट्रीहरूले। मैले इक्जाम्पल दिँदैछु है। अब त्यो केमिकल फ्याक्ट्रीले धरतीको पल्युसन गरिरहेको हुन्छ। अब धरतीबाट आउने वेल्थ, जहाँ उसको वेल्थ डिपेन्डेन्ट थियो, त्यहीँ उसले खराब कर्म गरिरहेछ अनि गेम टर्न हुन्छ होइन। जुन ठाउँबाट वेल्थ आइरहेछ तपाईँ त्यही ठाउँमा खराब कर्म गर्दै हुनुहुन्छ भने तपाईँको फलिफाप हुँदैन। मतलब यस्तो कार्मिक इसेन्समा आबद्ध भएर पनि ज्योतिषहरूले यो कुरा आफै थाहा पाएर होइन यसको पनि ज्ञान दिन जरुरी छ कि व्यवसाय गर्न भन्नाले अब होइन भनौँ न ल, व्यवसाय भन्नाले खराब कुराको या खराब मूल्य मान्यता सोसाइटीमा भित्रिने तरिकाले कर्महरू प्रेसक्राइब गर्नु भएन। अनि डेली लाइफमा कसरी प्रयोग गर्ने भन्नाले हाम्रो बिहान उठ्ने बित्तिकै होइन हामी फर्स्टमा जे सोध्छौँ है त्यो एक्सेप्टिङ, त्यो एउटा भक्ति जागृत गर्नुहोस् अनि नित्य कर्म गर्नुहोस्, आउनुहोस् अनि गणेश मन्त्र साधना गर्नुहोस्। मैले गणेश मन्त्रको बारेमा एउटा भिडियो बनाएको छु होइन मेरो एस्ट्रोलोजी च्यानलमा, त्यसको बारेमा नि कुरा गरौँला।
हजुर, हजुर,
अनि गणेश मन्त्र ओम श्री गणेशाय नमः, हरेक दिन नयाँ सुरुवात हो। यो मन्त्रबाट एक माला गर्नुहोस्। एक मालामा 108वटा नम्बर हुन्छ। माला जप गर्दै एकाग्रतामा त्यो प्रथम तपाईँको लाइफको कुनै पनि दिनको प्रथम 4, 5, 6 मिनट 10 मिनट जति सक्नुहुन्छ, यसमा यति उति भन्ने हुन्न होइन। तपाईँको भक्ति, तपाईँको इच्छा कति छ त्यहाँबाट स्टार्ट गर्नुहोस्। त्यो एक्सेप्टेन्सबाट, त्यो स्वीकार्ने एउटा स्टेट अफ माइन्डबाट स्टार्ट गर्नुहोस्। मन्त्र च्यान्ट गर्नुहोस् अनि तामाको जगबाट पानी पिउनुहोस् होइन। विभिन्न कुराहरू छ। अनि गायत्री मन्त्र साधना गर्नुहोस्, त्यसपछि राम्रो खानुहोस् होइन। इन्डिरेक्टली आउने कुराहरू यही नै हो कि राम्रो खाऊ, राम्रो सोच, मेन कुरा सोचाइमा पनि हुन्छ। नेगेटिभ कुरा माइन्डमा पालेर कुनै रेमेडीहरूले काम गर्दैन, कुनै ज्योतिषको मन्त्रहरूले काम गर्दैन कि। नेगेटिभ कुराहरू माइन्डमा पालिरहेछ भने रावणको त्यही भएर पतन भयो होइन, धर्ममा त्यही भनेको छ। रावण जस्तो परम शिव भक्त कोही पनि थिएन यो दुनियाँमा, ठुलो साइन्टिस्ट, परम ज्ञानी, तर उसले इग्नोर गर्यो एक दुईवटा कुरा अनि त्यसकै लागि उसको
पतन भयो।
पतन भयो। सो ज्ञान एउटा लेभलमा, स्पिरिचुअलिटी एउटा लेभलमा अनि डेली लाइफ, यो तिनटै कुरालाई ब्यालेन्स गर्न सिकाउँछ कि योगा, ध्यान, सबै कुराहरूले। अनि यो तिनटै कुरा ब्यालेन्समा भयो भने मान्छेलाई कहिले पनि दुःख पर्दैन, सबै अब्जेक्टिभहरू फुलफिल गर्न सक्छ मान्छेले, आफ्नो गोलहरू अचिभ गर्न सक्छ, सुखी रहन्छ, खुसी रहन्छ मान्छे। त्यहाँभन्दा ठुलो के नै छ र मान्छे। अब अहिले कुरा आउँछ नि, ह्याप्पिनेसको धेरै कुरा आइरहेछ सोसियल मिडियामा होइन, खुसी हौँ भन्ने एउटा ऊ आइरहेछ नि, मान्छेलाई थाहा हुँदै गयो कि पैसा या भौतिक कुराहरूले खुसी नमिल्ने रहेछ होइन। अनि यो कुरा रियलाइज गर्दै एउटा पिँढीमा आइरहेको चेन्जहरू पनि देख्न सकिन्छ।
अब हामीहरूले चाहिँ पूजापाठ गर्छौँ घरमा होइन, अब केही ग्रह शान्तिको लागि भनौँ, केही अब केही शान्ति होला, केही परिवारमा राम्रो होला, सुख होइन, समृद्धि, यस्तो कुराहरू पनि हुन्छ।
हजुर।
यो चाहिँ कहाँसम्म यो लागु हुन्छ हाम्रोमा यो विशेष गरेर? अब आजभोलि त अझ अनलाइनबाट पनि गर्ने यो चलन छ होइन। अब होइन, जस्तै हामी विदेशमा छौँ, कोही अनलाइनबाट पनि त्यस्तो देखिन्छ नि त होइन, कता कता होइन अनलाइनमा।
हजुर
अब यो कतिको यो सत्य हो, कतिको जरुरी छ? अब हाम्रो नेपालमा जति पनि ज्योतिष शास्त्रका जो विज्ञहरू हुनुहुन्छ, जसले जे जे गर्नुभएको छ, के सबैले ठिक कार्य गर्नुभएको छ आफ्नो आफ्नो ठाउँबाट?
हजुर,
यो वास्तवमा के के हुन् यसबारेमा अलिकति?
म कन्ट्रोभर्सियल बनाउन चाहन्न है। म केही कुरा भन्नु अगाडि त्यसको मेरो आफ्नो वे अफ इन्टरप्रिटेसन म बताउँछु। मैले पढे अनुसार, मैले थाहा पाए अनुसार, मैले सिके अनुसार यो अनलाइन पूजा होइन, कसैको नाममा गराइदिने पूजा, यो अलिकति शास्त्रले नभनेको कुराहरू हो कि। किनभने पूजाको प्रोसेस पहिला थाहा पाउन जरुरी छ। पूजा के को लागि गरिन्छ, पूजाले काम कसरी गरिरहेछ, त्यो पूजा गर्दा, यज्ञ गर्दा, होम गर्दा आगो किन बलिरहेछ, पञ्चामृत किन चाहिरहेछ, होम किन गरिरह, स्वाहा किन भनिरहेको, अग्नि किन बालिरहेको है। अग्नि भनेको यज्ञको केसमा यज्ञहरू, महायज्ञहरू एउटा सर्टन दुःख पर्दा या सर्टन दैविक शक्तिहरू प्राप्तिको लागि लगाइन्छ है। यज्ञको विभिन्न पर्पोजहरू हुन्छ, यही हुन्छ भन्ने हुँदैन। जब आपद पर्छ, जब केही कुरा खाँचो पर्छ दैविक शक्तिसँग, तब त्यो सिस्टमहरू अनुसार हामी यज्ञ गर्छौँ। अनि यज्ञमा यज्ञ गरेर के हुन्छ, यज्ञ होम पूजा गरेर के हुन्छ भन्ने कुरामा क्रिटिसिजम पनि छ अहिलेको टाइममा। त्यो चाहिँ अब जान्दै नजानेको मान्छेहरूले पूजा गराइदिने आएर होइन, जीविकोपार्जन गर्नलाई त्यही बाटो रोजिदिने, अनि जसले जेको पनि पूजा गरौँ भनिदिने। अब कसैलाई फसाउनु छ, कसैको नराम्रो काम सफल पारिदिन पनि पूजा लगाइदिने पैसाको लोभमा है। यहाँनिर विवेकहरू अनि आफ्नो बुद्धिहरू प्रयोग गर्न जरुरी छ। यो पार्टमा छिर्नु अगाडि त्यसको उद्देश्य के हो, कहाँ एप्लिकेबल छ छैन होइन। पूजाहरू गर्दाखेरि त्यो अन्नहरू हामीले डढाउँछौँ, आगो बाल्छौँ, त्यो आगो चाहिँ त्यो भगवान् त्यो दैविक शक्तिसम्म पुर्याउने एउटा मेसेन्जर, दूतको रूपमा हो अरे, वेदमा यही लेखाएको छ। त्यो आगोले सन्देश पुर्याउँछ हाम्रो अलमाइटीलाई। आफ्नो जब गरेर होइन, आफ्नो कर्ममा लीन हुनुहुन्छ परमात्माहरू, त्यो परमात्मासम्म त्यो सन्देश जान्छ त्यो आगोबाट। अनि पञ्चामृत, पञ्चामृत भन्ने शब्द हामीलाई थाहा छ होइन, पपुलर छ। दुध, दही, घिउ, मह, चिनी, यो पाँचवटा कुराहरू चाहिँ मिसाएर है, सर्टन धातुको कुरा आउँछ त्यसमा, कसरी सेवन गर्ने, कतिखेर बनाउने, कति प्रपोर्सनमा मिक्स गर्ने। अनि यो पञ्चामृत अब यसरी बनाउनु पर्ने पञ्चामृत अब फ्लेभर वाइज अरू कुराहरू हालिदिएर त्यहाँनिर अरू स्वादहरू मिसाइदिएर होइन, आफ्नै मन लागि के अब यसरी पूजाहरू गरेको मैले भेटेँ। अनि त्यही भएर यसले काम पनि गर्दैन त्यो अनुसारले, अनि प्रब्लम मात्रै आउँछ मान्छेको लाइफमा। सो यज्ञ गर्नु भनेको चाहिँ त्यो यज्ञमा त्यो पञ्चामृत महहरू होम गरेर स्वाहा
त्यो भनेपछि प्रत्यक्ष रूपमा हुनु पर्यो त्यो नि भनिन्छ।
त्यहीँ अगाडि प्रेजेन्ट हुनु पर्यो मान्छे, त्यो मन्त्रहरू उसको कानमा गुन्जिनु पर्यो, त्यो यज्ञमा हालेको त्यो होमले, त्यो यज्ञमा चढाएको आहुतिले, त्यो भाइब्रेसनले उसलाई इफेक्ट गरेको हुनु पर्यो त्यहाँ।
तर यस्तो खालको परामर्श त सर नेपालमा चाहिँ अब चाहिँ हामीहरूले चाहिँ यो गर्नु अघि त कुनै ज्योतिष विज्ञसँग परामर्श लिएरै होइन, उहाँको अनुसारै अब तपाईँले ग्रह कटाउनुपर्छ, फलानु गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने जे जति अब कुराहरू छन् उहाँहरूकै माध्यमबाटै चाहिँ सुचारू हुन्छ होइन।
अनि त्यो कस्तो हो यसमा मेरो पहिला पूजामा पूर्ण सहमति थियो एउटा पार्ट अफ लाइफमा। अहिले म के भन्छु भने मेरो यत्रो वर्षको अनुभव होइन, केही वर्षको अनुभव अनि मैले आर्जेको ज्ञानहरूले के भन्छ भने कतिपय कर्महरूको हामीले पूजा प्रेसक्राइब गर्न मिल्दैन। जस्तो श्रीरामको कुण्डली हेर्ने हो भने छ है, कुण्डली शास्त्रमा उल्लेख छ, यो खोजेर हेर्न सकिन्छ। श्रीरामको कुण्डलीमा 5वटा 6वटा ग्रह उँचो थियो, तर प्रभुले पनि वनवास भोग्नु पर्यो। विष्णु आफै मानव अवतार लिएर आउँदा विश्वामित्र जस्तो कुलगुरु थिए उनीहरूसँग होइन, त्यो बेलामा परम ज्ञानी, उहाँकै हजुरबाले हो शास्त्र लेख्या पराशरा ऋषि। त्यो बेलामा ज्योतिषहरूले प्रेसक्राइब गर्न सक्दैन थियो होला, त्यसको लागि स्किप गर्ने प्रभु आफैलाई, प्रभु किन आउनु पर्यो भनेको कतिपय कुराहरू घटिनकै लागि घटिएको हुन्छ कि, भनेको सबै कुरा स्किप गर्न सकिन्छ भन्ने कुरालाई मान्न मिल्दैन। जस्तो राहुको जहाँ पनि ग्रह शान्ति गराएर हुँदैन। राहु भनेको के हो, म सर्टकट 2-3 लाइनमा भनिदिन्छु। यो मटेरियल वर्ल्डमा मटेरियल भोग गर्ने मान्छेलाई डिजायरै भएन पहिला, त्यही भएर सबैजना तप गरे, एउटै लाइफमा मोक्ष पाए गए। अब यो फलमा कसैलाई इन्ट्रेस्ट भएन, सेक्सुअल डिजायर यो बडीको उपयोगै कसैले गरेन होइन, यो भूलोकमा कसैले पनि आफ्नो लाइफको युटिलाइज गरेन। अनि राहु र केतु भन्ने कुरा चाहिँ ग्रहमण्डलमा ल्याइएको हो कि ताकि मान्छेलाई भोक जागोस्, त्यो फलको भोक लागोस् होइन, किनभने यो त हाम्रो लागि बनाइदिएको हो नि त, एउटा सर्टन स्प्यान अफ लाइफको लागि आत्मालाई शरीरसँग कर्म गर्न बनाइएको ठाउँ हो।
त्यही भएर त हामीलाई खाना खाँदा मिठो लाग्छ, निदाउनुपर्छ, सर्टेन रिचुअलहरू छ। मान्छे कर्म ऋणमा जन्मिन्छ जहिले पनि, श्वास प्रश्वास अनि मुटु चल्नुपर्छ, यो सबै कर्मको ऋणमा, अनि मातृकर्म, पितृकर्म, अनि हाम्रो श्राद्धहरूमा त्यसको कनेक्सन हेर्ने हो भने त्यो आत्माको कुन स्टेटमा के रीति गर्ने होइन, त्यो मेसेज, त्यो इन्डिकेसन, त्यो अन्नहरू किन प्रयोग गरिएको, पिण्ड किन दिएको, यो कुराहरू यति बृहत छ तपाईँले कहिले सोच्ने होइन। हाम्रो गराइ जस्ट बिलिभिङ इन बिलिभिङ, पत्याउनलाई पत्याउने के होइन, ज्योतिषकोमा जाने बित्तिकै सबै खोलिदिने, आदि आफै भन्ने होइन, आदि आफै भनिसके पछाडि ज्योतिषले त्यही सुन्छ, त्यही सुनाउँछ, पठाइदिन्छ होइन। यदि ज्योतिषीले केही कुरा भन्दैछ भने त्यसको कारण एटलिस्ट सोध्नुहोस्, सबै नसोध्नुहोस्, डिबेट नगर्नुहोस्, तर के के कारणहरू सोध्नुहोस् कि त्यसको रिलेसन सोध्नुहोस्। यो तपाईँलाई अधिकार हुन्छ जहिले पनि होइन र? टिचरले पढाएको कुरामा पनि त प्रश्न गर्छौँ हामी, या केही आएन भने उत्सुकता भएर जस्ट ब्लाइन्डली केही कुरा फलो गर्नु अगाडि सोच विचार हुनुपर्छ। अनि आफूले अर्को मेन प्रब्लम के छ भने नेपाली सोसाइटीमा ज्योतिषकोमा हेराउन जाँदा 7 बजीतिर जन्म्या, 8 बजीतिर जन्म्या, खै बिहान घाम लागेको थियो अरे, यस्तो बेसिसमा हेराउन गइन्छ। यो समय एक्युरेट भएन भने एक्युरेट रिजल्ट कहिले पनि आउँदैन। जस्तै महाज्ञानीकोमा जानुहोस्, गलत समय लिएर जानुभएको छ, गलत फलादेश नै आउँछ है। त्यसलाई एउटा के हदसम्म ओभरकम गर्ने ट्रिकहरू छ, प्रश्न लग्न भन्ने हुन्छ, अनि आफ्नो मेडिटेसन, आफ्नो भावले पनि कहिलेकाहीँ केही सिग्निफाई गर्छ, तर त्यो पनि एउटा हदसम्म छ है। डिस्टिङ्क्ट अप्रोच भेट्ने हो भने करेक्ट डाटाहरू हालेर इनपुट गरेर आफ्नो रिसर्च युज गरेर अनि आफ्नो सबै युज गरेर हामीले बल्ल प्रेडिक्सन गर्नुपर्छ। सबै यो फिल्डमा लाग्नुभएको सबैलाई एउटा कुरा भन्न चाहन्छु, मैले देखेको होइन, मैले भोगेको कुरा।
पक्कै पनि हामी चाहिँ हामीसँग हुनुहुन्छ भरतराज मल्ल कट्टेलजी, जो ज्योतिष शास्त्रमा चाहिँ एकदमै हामी चाहिँ केन्द्रित भएर केही विषयवस्तुहरू पनि यहाँहरूको सामने केही जिज्ञासाहरू हाम्रो जीवनमा डेली प्रयोग हुने यस्ता विषयवस्तुमा पनि हामी केन्द्रित रह्यौँ। पक्कै पनि हामी अब करिब करिब अब अन्त्यतिर छौँ। भरत सर, अब चाहिँ तपाईँलाई लागेको अब केही छुटेका केही प्रश्नहरू अब तपाईँले आफ्नै तरिकाले चाहिँ अब केही छुटेका कुराहरू यस्तो हाम्रो नेपाली जनसमुदायमा पुर्याउन पाठेको हुन्थ्यो कि भन्ने तपाईँलाई जे लाग्छ त्यही अब केही छुटेका कुराहरू प्लिज केही भनिदिनुहोस्।
हजुर, समग्रमा यहाँ कसले सही कसले गलत गरिरहेछ भनेर औल्याउने भन्दा पनि मैले ज्योतिष शास्त्रमा मात्र भने होइन, सम्पूर्ण कुरामा, राजनीति, शिक्षा, जति पनि ठाउँमा हामी एउटा देखिरहेछौँ नि अनियमितता होइन, अराजकता, वटेभर, खानपानको बारेमा हामी कन्सियस हुनु जरुरी छ। एक, के खाइरहेको छु म होइन, त्यो खाएको कुराले मलाई के बनाउँदैछ। अनि कर्म कन्सियस हुन जरुरी छ, कस्तो कर्म गर्दैछु, के कर्म गर्ने थाहा छैन, शास्त्रमा हेर्नुहोस्। अब यो कुराको लागि पनि टाइम स्पेन्ड गर्ने बेला आयो। यस्तो महाप्रकोपको बेलामा तपाईँलाई वाइजली ह्यान्डल गर्ने टेक्निकहरू शास्त्रले दिन्छ, त्यो अगाडि नै ज्ञात पनि दिन्छ है। राम्रो कर्म गर्नुहोस्, त्यहाँबाट सुरक्षा पनि दिन्छ। त्यही भएर साइन्सले बडी बनाउन सिकाउँछ, प्रोटिन खान सिकाउँछ, तर राम्रो कर्मबाट आउने प्रोटिन के हो त? मासुको प्रोटिन हो कि राजमा, आलु, चना होइन, यहाँबाट आउने पौष्टिक तत्त्व हामीले खाने, के खाने, कसरी खाने, अनि चन्द्रमा, सूर्य, यो वरिपरिको ग्रहहरूको इम्प्याक्ट के हो भनेर सोधिन्छ होइन। यहाँ हेर्नुहोस्, म तपाईँलाई सिम्पली अहिले यहीँ देखाइदिन्छु फ्याक्ट। मैले पेन माथि फालेँ, तल आयो, यो गुरुत्व आकर्षण हो, ग्राभिटेसनल फोर्स भनिन्छ यसलाई। यो पृथ्वीको गुरुत्व आकर्षण हो कि प्रभाव यहीँ देखियो नि होइन। पृथ्वी भनेको ग्रह नै हो, यसकै स्टडी हुन्छ कि यो गुरुत्व आकर्षण केले डिफाइन गरिरहेछ, गुरुत्व आकर्षण कसरी आयो, एउटा डेफिनेसन आउनु अगाडि के के कुराहरू इन्भल्भ छ, सूर्य, चन्द्रमा, शनि, समस्त वायुमण्डल होइन, एउटा सर्टन रेगुल्यारिटी छ नि यो रोटेसन रिभल्भ हुने प्रक्रियामा होइन। सो यही कुरा हो, घाम लाग्दाखेरि किन सबै उठ्छन् चराचुरुङ्गी होइन, मान्छे त उठ्न छोड्यो अहिले धेरै हदसम्म, तर चराचुरुङ्गी त्यो नेचुरल कुराहरू घाम लाग्ने बित्तिकै, इभन गोधुली त्यो बिहान, सरी गोधुली भन्न आएछ, त्यो बिहान सूर्य नउदाइ नै त्यो उदाउने बेला बेलामा त्यो चिरबिर चिरबिर सुन्न थालिसकेको हुन्छ कि।
त्यही त कुरा हुन्छ।
यो प्रकृतिको एउटा स्वाद हो कि कसैले पनि नकार्न सक्दैन है। मान्छेले धेरै ठाउँमा क्वेसन गर्ला, यदि कसैले शास्त्रमा क्वेसन गर्छ साइन्सको बारेमा अझै पनि एउटा अडिग कुराहरू लिएर धेरै मान्छेहरूको कमेन्टहरू आउनेवाला छ, मलाई थाहा छ, म रेडी पनि छु त्यसको लागि। च्यालेन्ज गर्ने वेमा भने होइन।
पक्कै
मान्छेहरूले प्रश्न गर्नेवाला छन्, तर यदि मेडिकल साइन्स अहिलेको साइन्सले नै सबै कुरा दिनेवाला छ भने मलाई भनिदिनुहोस्, त्यो बच्चा जन्मिने बित्तिकै त्यो आमाको दुध खाने कन्सियसनेस कहाँबाट आउँछ त्यो बच्चामा? नाकमा मुख लाँदैन त्यो बच्चाले।
अरू केही पनि जानकारी छैन, तर उसले चाहिँ मजाले चुसिरहेको हुन्छ,
तपाईँ आमाको स्तन छेउमा बच्चालाई लगेर स्पर्श गराउनुहोस्, बच्चाले दुध चुस्छ, उसलाई थाहा छ उसको जब के हो, कन्सियसनेस।
मजाले चुस्छ। भनेपछि यसको पछाडि केही छ, यसको पछाडि केही छ।
अनि जन्मेको टाइम नै किन चाहिन्छ? यसको पछाडि केही छ होइन, यसको पछाडि नै सबै छ है। जबसम्म स्वीकारिँदैन, जबसम्म झुक्दैन शिरहरू, तब काटिन्छ भन्छ नि होइन।
यसरी बुझौँ।
नराम्रो विचार आउने, नराम्रो वेतिर जाने अनि विभिन्न कुराहरू हुन्छ। त्यही भएर शास्त्रहरू अबको टाइममा आएर एकदम इम्पोर्टेन्ट छ स्टडी गर्न।
हामीले कहिले बुझ्ने मानव जीवन यति इम्पोर्टेन्ट रहेछ भनेर?
यसलाई नै
धेरै बेर भइसकेको छैन र यहाँ।
यो आफ्नै कार्मिक सेन्स हुन्छ अरे, वेदमा त्यही लेखाएको छ। सबैको कार्मिक साइकल पुरा हुँदै गएपछि होइन, हामी हेर्छौँ नि, कोही क्राइममा हुन्छ होइन, कोही धर्ममा हुन्छ, कोही शिक्षण पेसामा, कोही कलाकारीमा, कोही खेलकुदमा, आफ्नै कर्म छ। सबैले आफ्नै डिजायरले आफ्नै लाइफ लिएर आएको छ।
सबैको।
कार्मिक साइकल पुरा हुँदै जाँदा एउटा प्रपोर्सनमा सबैले त्यो बाटोतिर आउँछन् अनि मोक्ष पाउँदै जाँदै यो चलिरहेको छ। माथि पोइन्टबाट एउटा मलद्वारबाट आत्माको एक्जिट हुन्छ। अब नर्मल मान्छे छ, फेरि अर्को जन्म लिनु छ, त्यो खालको कर्म छ भने मलद्वारबाट आत्माले निष्कासन पाउँछ। र यदि सिद्धिहरू छ आफूसँग, योग ध्यान साधना गरेको छ, आफ्नो कार्मिक इसेन्सहरू कम्प्लिट भयो भने यहाँबाट रिलिज हुन्छ त्यो सोल।
अच्छा।
भनेको अब नो रिबर्थ, अब जन्म लिनु पर्दैन, तपाईँ वैकुण्ठ जानुहुन्छ, जहाँ तिनवटा गुणको कुरा गरिन्छ। शिवजीको त्रिशूल छ नि, त्यो तिनवटा नीति हो कि खास त्यो वेपन होइन, त्यो हतियार होइन।
ए नीति हो।
सात्विक, राजस्विक अनि तामसिक गुणहरू, यो तिनवटा गुणमा चाहिँ समस्त लोक चल्याएको छ। सो यो सात्विक, राजस्विक अनि तामसिक गुण मध्येमा सात्विक गुण चाहिँ वैकुण्ठ लोक, जहाँ विष्णु भगवान शेष शय्यामा सुत्नुहुन्छ है, आफ्नो मुद्रामा यो समस्त पृथ्वी जीवनहरू होल्ड गरेर त्यसको लालन पालन यसको विष्णुले यो स्टेटबाट दिने हो नि त। घाम एरेन्ज गर्ने होइन, खाना, वायु, जल अनि सेल्टर, यो सबै विष्णुको डिपार्टमेन्टमा पर्छ। शिवले अन्त्य गर्ने हो, ब्रह्माले क्रिएट गर्ने हो। यो तिनवटा डाइमेन्सन छ। उनीहरूलाई एउटै शक्ति स्वरूप हो, तर निश्चित कामहरू गर्नलाई उनीहरू फरक रूप लिइरहेछन् होइन। तपाईँ सोच्नु न, तपाईँ अहिले एउटा लाइफ बनाउँदै हुनुहुन्छ, अहिले एकछिनमा त्यसलाई नै मार्दै हुनुहुन्छ, तर यहाँ बनाउँदै पनि हुनुहुन्छ। अलि मजा आउँदैन नि त्यो खालको उसमा। त्यही भएर बनाउने डिपार्टमेन्ट एउटा छ होइन, अनि त्यसले नियममा बाँधिनु पर्ने एउटा गेम पनि देखाउँछ, मान्छेहरूलाई त्यही चेतना दिन्छ। मर्यादाको, साइन्सको, एभ्रिथिङ, न्यायदेखि लिएर बिजनेस, म्याथ, गणित सबै छ वेदमा, त्यहीँबाट इभल्भ भएको। मलद्वारबाट जाने आत्माले चाहिँ 47 दिन लगाएर एउटा जर्नी कम्प्लिट गर्नुपर्छ। त्यहाँ लेखिएको छ वैतरणी नदी अनि कस्तो कस्तो बाटो हुँदै जान्छ त्यो आत्मा वायुरूपी शरीरमा होइन, अनि त्यो आत्मामा कस्तो फिलिङहरू स्टिल उसले सेन्स गर्न सक्छ, अब वायुरूपी शरीरमा कस्तो हुन्छ स्टेट अफ आत्मा, अनि त्यो सेन्स अफ कन्सियसनेस। नभए त डर लाग्यो, आत्मा डराउने रहेछ भन्ने एउटा हुन्छ नि मान्छेलाई होइन।
फेरि मनुष्यको जीवनमै फर्किनु पर्ने यो के हो? कस्तो परीक्षा हो? किन हामी चाहिँ वैकुण्ठमा जाँदैनौँ, यहीँ रमाउँदैनौँ?
किनभने सुन्नु, एउटा कुरा के हुन्छ भने, जस्तो तपाईँले मान्छेलाई लाग्छ एउटा डिजायर जब हामी क्रिएट गर्छौँ कि त्यो डिजायर तपाईँले अब कर्म निभाएर पुरा गर्नुपर्छ कि त्यो डिजायर योग ध्यान साधना गरेर आकाशीय नक्षत्र भन्ने एउटा टेक्निकल पार्ट हुन्छ, त्यहाँ तपाईँको फङ्सन अलाइनमेन्टहरू कनेक्टेड हुन्छ, तपाईँको आज्ञा चक्र अनि विभिन्न मूलाधारा चक्रहरूको कुरा आउँछ होइन। अनि त्यो जस्तो जिम गरेपछि 8 प्याक्स एप्स देखिने मस्कुलर सिस्टमहरू देखिन्छ नि, त्यो प्रभाव हो नि एउटा सबैको हुन्छ हुनलाई होइन।
हुन्छ।
भनेको सबै मानव शरीर, मस्तिष्क, आत्मा एउटै हो, एउटै पोसिबिलिटी छ, तर जो योग ध्यानको बाटोमा जान्छ त्यही फल पाउने त हो नि। लाइक त्यही कुराहरू डेभलप हुन थाल्छ अनि त्यो एउटा कनेक्सन तपाईँको स्टार्ट हुन्छ। त्यसपछि सुप्रिम फङ्सन गायत्री मन्त्रले त्यसकै लायक बनाउँछ मान्छेलाई। हरेक दिन बिहान उठेर दाहिने हातमा जल लिएर हामी जनाइ समातेर गायत्री मन्त्र जप गर्छौँ नि, गायत्रीको स्तुति गर्दै। गायत्री मन्त्रको समग्र अर्थ भनेको चाहिँ मेरो सम्पूर्ण कार्यहरू, मेरो मुखबाट आउने बाणी होइन, सबै मेरो फङ्सनहरू चाहिँ अब परमात्मामा अलाइन होस्, परमात्माबाट कन्ट्रोलमा आओस्, त्यसको मलाई ब्लेसिङ मिलोस् है, यो सुप्रिम फङ्सनतिर म अलाइन हौँ भन्ने एउटा पुकार हो कि गायत्री मन्त्र। अनि आवाज कहिले मर्दैन, यो ध्वनि हुन्छ नि, एकचोटि ध्वनि एकचोटि म यसलाई उच्चारण गर्छु, कहिले पनि मर्दैन, यो रोटेट भइरहेको छ। किनभने sound is a form of energy, energy never dies, शक्ति कहिले मर्दैन।
शक्ति जहिले पनि एउटाबाट अर्को फर्ममा ट्रान्सफर्म भइरहेको छ। जस्तो वाटरमा काइनेटिक एनर्जी हुन्छ, त्यसलाई माथि हाइटमा स्टोर गरेर रिलिज गरेपछि त्यसले बिजुलीको रूप लिन्छ। त्यो बिजुलीलाई फेरि हामी हिट, लाइट, एभ्रिथिङ वटेभर होइन, त्योमा पनि रूपान्तरण गर्न सक्छौँ।
हो
हावा बहन्छ, त्यसले विन्डमिल घुमाउँछ, फेरि त्यो शक्ति हामी घरमा ल्याएर रेडियो सुन्न सक्छौँ, वासिङ मेसिन चलाउन सक्छौँ, बत्ती बाल्न सक्छौँ।
हो हो।
भनेको ऊर्जा लिमिटेड छ। मान्छेले सोध्छ ऊर्जा कहाँबाट आइरहेको छ, धरतीमा लिमिटेड छ, त्यसको फर्महरू हामीले हेरिरहेको। सो यो आवाजहरू ट्राभल गर्छ, आवाजहरू ट्राभल गर्छ।
भनेपछि आवाजमा पनि ऊर्जा छ।
अफकोर्स संस्कृतमा त्यसको स्ट्रक्चरल फर्म कम्प्लिट हुन्छ संस्कृत उच्चारणबाट है, संस्कृतबाट अरू भाषाहरू आएको हो। अनि संस्कृतमा त्यसलाई उच्चारण गर्दा यो माथि वायुमण्डलसम्म जान्छ, अनि त्यो तत्त्वहरू जहाँ बसेका छन् त्यहाँसम्म यो आवाज पुग्छ घुम्दै घुम्दै। त्यसको एउटा साइकल हुन्छ, यो वेभहरूको छुट्टै साइकल छ। जस्तो वाइफाईको रेहरू देखिन्न, तर पल्लो कोठामा वहाँ त्यहाँ सिग्नल आइरहेछ, अनसिन रे एनर्जीहरू धेरै छ। सो यसको सिग्नल त्यहाँ पुग्छ, यो एउटा कनेक्सन हुन्छ यो वेभहरूको। अनि त्यो पुकार सुनेपछि यति वचनबद्ध हुन्छन् त्यो दैविक शक्तिहरू, पुकार सुनेपछि आउनुपर्छ। अनि कम्स ब्याक। मन्त्रको शक्ति कसरी आउँछ होइन, सम्पन्नता, सुखी, खुसी, त्यो पावर, त्यो तप शक्ति, यो विभिन्न छ नि वेदमा उल्लेख गरिएको, यो इच्छा शक्ति हो कि त्यसलाई त्यो अर्कै वेमा बुझाइयो, मान्छेहरूलाई अलिकति सजिलो होस् बुझ्नलाई होइन, बच्चाले पनि बुझोस् झट्टै, आस्तिक होस्।
त्यही त।
कलियुग हुँदै गएपछि there was a change है, यो सम्पूर्ण एनर्जीहरूमा अनि कुराहरूमा चेन्ज आयो, त्यही त्यसकै इम्प्याक्ट हो।
यसमा वेदमा यस्तो कुराहरू जनाएको छ नि, यो कलियुगको अन्त कहिले हुन्छ, फेरि अर्को युग कहिले सुरु हुन्छ भन्ने यस्तो कुराहरू पनि उल्लेखित हुन्छ।
मजाले शिवपुराणमा गएर हेर्नुहोस् होइन, अनि त्यसलाई लाइट इयर भनेर अहिले साइन्सले भन्छ नि, 1 लाइट इयर इक्वल्स टु यति लाख वर्ष, यसको भाषामा कन्भर्ट गर्ने सूत्रहरू पनि छ।
हजुर।
अनि त्यहाँ लेखा छ, त्यो लेखा अनुसार नै भइरहेछ।
भइरहेछ
यो पहिले निश्चित लेखिएको थियो है, कलियुगमा के के हुनेवाला छ, कस्तो इन्भाइरोमेन्ट बन्छ, कति मान्छे धर्मभ्रष्ट हुन्छन्, शासनमा कस्तो खालको प्रब्लम आउँछ, कस्तो विपद आउँछ मान्छेलाई, मान्छे कहाँ धर्मभ्रष्ट हुन्छ, अनि यो पहिले प्रेडिक्टेड कुराहरू थियो।
पल्ले। यो त थियो, हजुर, यो त थियो हाम्रो चाहिँ वेदको कुरा। अब जस्तै मुस्लिम समुदाय छ, जस्तै अब तपाईँको पश्चिमेलीमा क्रिस्चियनहरू छ, यिनीहरूमा चाहिँ बाइबल, अब तपाईँको मुस्लिमहरूको हाम्रो के अरे के भन्छ यिनीहरूको, तिनीहरूको पनि बुक छ होइन,
हजुर
उनीहरूकोमा हामी चाहिँ कम्पेयर गर्दाखेरि के छ फरक, के छ?
हेर्नुहोस्, म कसैको लाइक वेदले नै के भन्छ भने यदि यो सिद्धान्तहरू मान्ने हो भने समान रूपले सबैलाई हेर्नुपर्छ है। म समान रूपले नै हेर्छु, चाहे जेसुकै फरक होस् मेरो व्यक्तिगत बुझाइमा या संसारको बुझाइमा जेसुकै फरक होस्, एउटा आस्थाको कुरा आउँछ सुरुमा, धर्म जेसुकै होस् आस्था सबभन्दा इम्पोर्टेन्ट हुन्छ।
हजुर।
एथेइस्ट र फलानु मान्छेहरू विश्वास गर्ने नगर्ने, विश्वास गर्ने कि नगर्ने भन्नेमा डिफ्रेन्स आउँछ कि ठिक छ, कसैमाथि आस्था छ विश्वास गरिरहेछ भने होइन विश्वास गर्नुहोस् होइन।
त्यो पनि डिसिप्लिनमै छ।
मैले कसैलाई गएर भन्न मिल्दैन कि तेरो ईश्वर तेरो परमात्मा यस्तो हो होइन, मैले सत्य भन्न मिल्छ, हाम्रो धर्ममा यस्तो छ होइन। लिई पनि रहेछन् धेरै, मैले डिसाइपलहरू देखाएको छु जर्मनीमादेखि लिएर मैले धेरै फरेनरहरू भेटेँ। खास भन्यो भने मलाई यो योगा अनि यो तत्त्व कुराहरू अलिक ब्रड वेमा फरेनरहरूले नै बुझाओ। यहीँ जर्मनी आइसके पछाडि मैले योगा स्कुलहरूमा यताउति अनि धेरै उहरू पाएँ, एउटा सर्कलहरू पाएँ। अनि कसैको धर्मलाई भन्न मिल्दैन, ठिक छ, आफ्नो एउटा रीति छ सबैकोमा। यदि कोही जान्न चाहन्छ भने हिन्दुजमले आफ्नो वैदिक सर्कलले जहिले पनि ढोका खुल्ला राखेको छ सबैलाई, कसैलाई भनेको छैन कि फलानु यहाँ नआइज, फलानुले यस्तो नगर, सबैलाई आएर त्यो उसमा
मैले यसमा भन्न खोजेको जस्तै हाम्रो वेदले यति ज्ञान दिन्छ हाम्रो हिन्दू धर्मावलम्बीहरूलाई होइन, हामीलाई, त्यस्तै उहाँहरूको बुकमा पनि त्यस्तै ज्ञानहरू दिन्छ होला नि उहाँहरूको फेरि।
हामी फरक के छ भन्दाखेरि चाहिँ हामी नेचर अनुसार
जस्तै हाम्रोमा हामीले
दिन्छ, अवश्य दिन्छ, सबै धर्मले राम्रो ज्ञान दिन्छ होइन, सबै धर्ममा ज्ञान नै हुन्छ। यो मान्छेको भ्रम हो, मान्छेको दुर्बलता हो जसले धर्मको नाममा अराजकता फैलाइरहेछ होइन।
त्यही त।
यो आदर सत्कार भन्ने कुरा देखाउन छोड्यो मान्छेले, वारहरू भइरहेछ धर्मको नाममा, यो मूर्खता हो।
हो।
सबैको विचारलाई आत्मसम्मान गरौँ होइन।
हामीहरूले यस्तै केही केही कुराहरू यस्तै गर्दाखेरि हामीसँग यो फरक फरक खालको हाम्रो गड छ, शिव हुनुहुन्छ, विष्णु हुनुहुन्छ, अब महेश्वर होइन।
कसैलाई त्यो जस्ट एउटा त्यो एउटा डाइमेन्सन हो। जस्तो शिव भने के हो भने विष्णु, शिव, ब्रह्मा यो सबै एउटै हो, एउटा विराट स्वरूप भन्ने हुन्छ है, जुन चाहिँ अर्जुनलाई कृष्णजीले देखाउनु भएको थियो महाभारत रणभूमिमा।
हजुर।
किनभने अर्जुनले युद्ध गर्न मानिरहेको हुँदैन, यो गीतामा उल्लेख छ। अर्जुनले युद्ध गर्न मानिरहेको हुँदैन किनकि आफन्तहरू नै युद्धभूमिमा उभिएको हुन्छन् उसको सामु, उसको गुरुहरू उसको अगेन्स्टमा। अनि अर्जुनले त्यतिखेर प्रभु म निर्णय गर्न सकिरहेको छैन, म कसको उसमा जाउँ होइन, तपाईँ भन्नुहुन्छ युद्ध गर्नुहोस्, पारी मेरो आफन्तहरू देख्छु जसलाई मार्नुपर्नेछ, मारेर भोलि राजा हुनु छ होइन, यसको के अर्थ भनेर सोच्दाखेरि मेरो इच्छाले नै यो युद्ध भएको हो, यसको पछाडि केही रिजनहरू छ होइन। अनि विराट स्वरूप देखाउनुहुन्छ प्रभुले, तब त्यो विराट स्वरूपमा के देखियो रे होइन, शिव रूप पनि त्यहीँ छ, अनि गणेश रूपदेखि लिएर सबै त्यो एउटा जोइन्ट एउटा ऊ हो है। विराट रूपको पनि डिफ्रेन्ट डेफिनेसन छ, तर गणेश भनेको त्यही दैविक शक्ति हो, त्यही दैविक शक्तिको एउटा स्प्लिट हो एउटा कामको लागि। गणेश के को लागि भन्दा रिद्धि सिद्धि बुद्धि, इन्टेलेक्चुअलिटी कसैलाई चाहियो, सक्सेस चाहियो होइन, बाधाहरू आइरहेछ आफ्नो कर्मिक सेन्सबाट, गणेश कहाँ जाऊ
भनेपछि एउटा विशाल रूप भनेको एउटा हाम्रो चाहिँ
स्टार्ट गर्नलाई, स्टार्टिङ फङ्सन, तिम्रो लालन पोषण यो धरतीमा प्रब्लम छ होइन, लालन पोषण राम्रोसँग भइरहेको छैन, बिमार लागिरहेछ भने कसको डिपार्टमा छ, विष्णुको डिपार्टमा छ। लालन पोषण पालन गर्दा नारायण भगवान, नारायण भगवानको स्तुति गर्ने, मन्त्र स्तुति गर्ने होइन। अनि त्यो इन्ट्युसनहरू आउँछ कि, उडेर खाना आउँदैन कि, लाइक त्यो सोध्छ नि चमत्कार हुने मान्छेहरूले एउटा त्यो खाना कसरी कमाउने, प्रपर खाना खाने ज्ञान इन्ट्युसनमा आउँछ कि त्यो मन्त्र साधनाहरूबाट। त्यसले बडी वरिपरि लेयर बनाउँछ एउटा है, त्यसको आफ्नै एउटा चेन हुन्छ, साउन्ड एनर्जीहरूको कुरा आउँछ, त्यसको वेबिक फङ्सनहरू, अनि त्यसको एउटा लेयर बन्छ वरिपरि, अनि त्यसले म्यानिपुलेट गर्छ कि तपाईँको एक्सनहरू, तपाईँलाई इन्ट्युसन दिने, हिँडाएर लैजाने, थट दिने, थट नै त हो नि सबै होइन। चन्द्रमा म्यानिपुलेसनमा आउँछ त्यसपछि, मनुष्य जातक चन्द्रमा, चन्द्रमा भनेकै ब्रेन हो, त्यो हर्मोनल रिलिज फङ्सनहरू सबै चन्द्रमाले गराउँछ। सो धेरै ब्रड छ यो कुराहरू, त्यही भएर मैले यो अहिले रियलाइज गरेर यो रोहिणी वेदिक अप्रोच भन्ने एउटा च्यानल बनाएको छु। यसमा अब म भिडियोहरू बिस्तारै पब्लिकलाई त्यो लेभलबाट बिस्तारै बुझाउने हिसाबले चाहिँ अरू एक्सपर्टहरू पनि, संस्कृत भाषाविदहरू, अरू ज्योतिषविदहरू होइन, अरू वेदका शिक्षकहरू जो जति पनि मेरो सर्कलमा हुनुहुन्छ, देश विदेशका, मतलब भएन, यहाँ ज्ञानको कुरा छ, लिएर आएर चाहिँ मैले एउटा पोडकास्ट गरेर या एउटा इन्भाइरोमेन्ट बनाएर चाहिँ अब केही गर्ने प्लानमा छु, यसलाई अलिकति ग्रान्ड नै बनाउनुको लागि।
हजुर। पक्कै पनि। अब चाहिँ अलिकति आफ्नो बारेमा बताइदिनु होला, कसरी जर्मनी पुग्नुभयो, के थियो, अब चाहिँ खास के गर्दै हुनुहुन्छ अलिकति थोरै नेपाल हाम्रो चाहिँ।
अब यो इन्टरभ्यू खासै पर्सनल लाइफ भन्दा पनि त्यही शास्त्रहरूको लागि नै हो, तर छोटो मिठो पर्सनल लाइफ इन्ट्रोडक्सन दिनुपर्दाखेरि चाहिँ म अध्ययन अध्यापन सिलसिलामा करिब 4 वर्ष अगाडि जर्मनी आएँ, 18 वर्षको हुँदाखेरि, 18-19 वर्ष हुँदाखेरि। सो म अहिले जर्मनीमा छु, सङ्गीत पनि गर्दैछु साइड बाई साइड। दुईवटा गीत हामीले रिलिज गऱ्यौँ, एउटा दसैँ गीत, हाम्रो दसैँ भन्ने, यहाँ कवे ब्यान्डको पहिलाको गिटारिस्ट दाई हुनुहुन्छ सुनिल दाई, उहाँसँग म म्युजिक पनि गर्छु। अनि यस्तै योगिक कुराहरू आफै रिसर्च गर्दैछु, आफै प्र्याक्टिस गर्दैछु, सिक्ने सिकाउने होइन, यही एटमोस्फियरमा घुलमिल हुने क्रम, अनि इन्टरनेटबाट, विभिन्न बुकहरूबाट अनि विभिन्न रिसर्चबाट चाहिँ के पोसिबल छ अहिलेको लागि भनेर चाहिँ म त्यही उसमै छु।
हाम्रो चाहिँ जन्मघर कहाँ चाहिँ?
मेरो जन्म काठमाडौँमा भएको हो।
हजुर, काठमाडौँबाटै हुनुहुन्छ।
काठमाडौँमा हाम्रो घर त थिएन बाबा मम्मीको, हामी पुर्खौली हिसाबले ओखलढुङ्गाबाट हाम्रो ऊ भएको हो पूर्वजहरूको।
हजुर हजुर।
अनि हेटौँडा आएर हजुरबाहरू अहिले हेटौँडामा, अनि धेरै हाम्रो आफन्तहरू हेटौँडामा हुनुहुन्छ, त्यही भएर हेटौँडामै छ अहिले चाहिँ भनौँ न। अनि काठमाडौँमा मम्मी बाबा चाहिँ पहिल्यैदेखि, मेरो एउटा भाइ पनि छ, दुईजना त्यहीँ जन्म्यौँ। कर्मक्षेत्र चाहिँ अब काठमाडौँ छ बाबा मम्मीहरूको, मेरो पनि थियो एउटा सर्टन टाइमसम्म।
अब के छ त, कहिले फर्किने हुन्छ, के छ प्लान अब चाहिँ अलिकति?
अब हेर्नुहोस्, आफ्नो आफ्नो एउटा गोल सेटअप हुन्छ। मलाई लाग्छ अहिलेको टाइममा देशै फर्केर देशको लागि के गर्न देशै फर्किनुपर्छ भन्ने छैन होइन।
छैन, जहाँबाट
आफ्नो कर्मक्षेत्र अनुसार मैले जहाँ जुन कुनामा बसेर कन्ट्रिब्युसन देशको लागि, आफ्नो समाजको लागि दिन सक्छु, जो कोहीले पनि है, बस गर्ने एउटा बाटोको खोजी हुनुपर्छ।
जहाँ रहे पनि हो, पक्कै
मलाई चाहिँ त्यही फिल हुन्छ, आफ्नो व्यक्तिगत कुराहरू क्यारी आउट गर्दै गर्ने, प्लस अब सोसाइटीको लागि पनि के के क्षेत्रमा आफूलाई इन्ट्रेस्ट छ त्यहाँ इन्भल्भ भएर कन्ट्रिब्युट गर्ने एउटा सोच।
ठिक छ, पक्कै पनि हाम्रो हाम्रो धेरै लामो यो अन्तर्वार्ता हामीले बुझ्ने प्रयास पनि गऱ्यौँ, धेरै ज्ञानका कुराहरू तपाईँले एउटा सर्ट डिस्क्रिप्सनमा लामो पनि भयो, तर यो धेरै धेरै नै इम्पोर्टेन्ट कुराहरू थियो होइन।
सायद धेरै लामो भयो।
त्यसलाई चाहिँ तपाईँले एउटा चाहिँ छोटकरीमा थोरै भए पनि एउटा चाहिँ बुझाउने प्रयास गर्नुभयो एकदमै। अब हामी चाहिँ एकदमै अन्तमा छौँ। अब चाहिँ यो अहिले चाहिँ पेन्डेमिक होइन, यो चाहिँ कोरोना भाइरसबाट चाहिँ सबै आत्तिरहेको अवस्था, अब तपाईँले बुझेअनुसार यो ज्योतिष शास्त्र अनुसार अब अलिकति के गर्दा होला, घरमा चाहिँ कसो गर्दा होला, कसरी हामीले चाहिँ यो लकडाउनमा कसरी समय निकाल्ने, यसबारेमा भनिदिनुहोस् न, हामी बिदा हौँ।
ओके, यसको लागि म दुई तिनवटा, ठिकै छ, दुई तिनवटा कुराहरू छ। एउटा मन्त्र होइन, एउटा मेन मन्त्र चाहिँ महामृत्युञ्जय मन्त्र भन्ने छ, शङ्कर भगवानको मन्त्र हो यो, सञ्जीवनी मन्त्र पनि भनिन्छ यसलाई। यसलाई चाहिँ शुक्राचार्य, शुक्र भिनस त्यो ग्रह है, मिथोलोजीमा हेर्ने भने शुक्रले अब्टेन गरेको महादेव साधनापछि। यो म उच्चारण गर्ने विधि पनि सिकाइदिन्छु अनि सर्टमा यो उच्चारण गर्नुको एउटा लाभ पनि भनिदिन्छु।
हस्।
यो अहिले विपदको टाइममा चाहिँ हामीले गुहार्ने भनेको शङ्कर भगवान्लाई हो होइन।
हजुर।
त्यो सङ्कट चाहिँ मोचनको लागि हनुमान चालिसा जप गर्न सकिन्छ, गणेश साधना भइहाल्यो है। अनि यो महामृत्युञ्जय मन्त्र चाहिँ एकदम फलदायी हुन्छ यस्तो बेलामा। यो यसरी छ, ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्। यो मन्त्रको डेफिनेसन चाहिँ अब एक्सप्लेन गर्दा महादेवलाई पुकारिन्छ होइन, त्यो त्रिनेत्रवाला महादेव, त्यो थर्ड आईवाला महादेव जसको कन्सियसनेस लेभल छ अलिकति हामीमा आओस्, अनि मृत्यु मोक्ष यो सबैको कारक शिव भगवान्लाई मानिन्छ होइन। अनि त्यो सङ्कट मोचनको लागि पनि अलिकति एउटा गुहार जस्तो पनि हुन्छ। र यो महामृत्युञ्जय मन्त्र यसले चाहिँ सङ्कटहरू टार्छ। सङ्कटहरू भयो या आफूलाई अप्ठ्यारो परेको खण्डमा, अनि ओम नमो भगवते वासुदेवाय यो गीताको सर्वोच्च मन्त्र हो, विष्णु मन्त्र, यसको पनि हामीले माला जप गर्न सक्छौँ। अनि त्यही नै हो, अहिले अब सबैले सबैलाई सपोर्ट गर्नु होइन। अनि यहाँबाट केही सिक्न जरुरी छ, यस कुरा सिकाउन नै आएको हो। हिन्दुजममा त्यही लेखिन्छ जहिले पनि होइन, हरेक विपत्ति हरेक प्रब्लमले सिकाउँछ, दरिलो बनाउँछ, उठाउँछ। यो एउटा फलामले प्रहार खाएर तरवार या कुनै एउटा अर्नामेन्ट बनेको जस्तै त हो नि, कोइलाले पीडा सहेर होइन। यही नै हो लाइफसँगको कम्पेरिजन, यस्तै कुराहरूलाई गरिएको छ। सो यसरी नै लाइफ जिउन सिकाइएको छ।
पक्कै पनि यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै विषयवस्तुमा हामी जोडेर फेरि पनि हामी अघिल्लो एपिसोडमा पनि हामी जोडिने प्रयास गर्नेछौँ। आजको लागि चाहिँ म चाहिँ बिदा लिन चाहन्छु। हस् त,
मलाई पनि अवसर दिनुभयो यो पब्लिक प्लेटफर्म होइन, तपाईँको फेसबुक पेजबाट, तपाईँहरूको मिडियाबाट मलाई मेरो मेसेजहरू कन्भे गर्ने एउटा अवसर दिनुभयो। यो मेरो लागि धेरै नै मैले यसलाई as a respect, as a opportunity अनि thanks giving यसको लागि मेरो तर्फबाट है हृदयदेखि नै धन्यवाद छु।
नमस्ते, नमस्कार, नमस्कार।
नमस्ते, फेरि भेटौँला। हस् त।